हाम्रा अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ।
ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसै हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ।
नागरिकमा अलिकति निराशा जो छाइरहेको छ त्यसले एउटा भ्याक्युम, त्यसले एउटा रिक्तताको कारणले गर्दा पनि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने।
र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ।
अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ।
होइन, अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएका बजेटहरूमा
कानुन बनाउँदा 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ।
हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडासम्म हामी पुग्ने गर्दछौँ र त्यहाँका राजनीतिक गतिविधि के के छन् यी कुराकानी राख्ने गर्दछौँ। विभिन्न पार्टीका नेताहरूसँगको छलफल यहाँ समक्ष राख्ने गर्दछौँ। अर्थात् चाहिँ नेताहरू के के गर्दैछन्, चुनावमा व्यस्त छन् अथवा चाहिँ विकासमा व्यस्त छन्, के के कार्य भइराखेका छन्, यी कुराकानी राख्नका लागि हामी पोखरा महानगरपालिकाको वडा नम्बर 28 मा आइपुगेका छौँ। वडा नम्बर 28 का नेताज्यूसँग कुराकानी राख्न चाहन्छु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस वडा एकाइ सचिव हुनुहुन्छ राजेश भण्डारी हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसले के के गर्दैछ वडा नम्बर 28 मा, पार्टी कसरी अगाडि बढ्दैछ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद गोल्डन I टेलिभिजनलाई। अब तपाईँले पहिले पनि भनिसक्नुभयो, हामी वार्ड नम्बर 28 कालिका मास्टन एउटा दुईवटा बेल्ट जोडिएर बनेको वार्ड नम्बर 28, वार्ड नम्बर 28 भेगीय रूपमा नै महानगर हुँदै गर्दा अलिकति दुर्गम ठाउँ भन्ने बुझ्दा अलिकति सहज होला। यो दुर्गम ठाउँहरूमा कतिपय कुराहरू धेरै कुराहरू गर्नुपर्ने छ। अहिले हाम्रो महाधिवेशन पनि चलिरहेको, केन्द्रीय महाधिवेशन अब लगत्तै भोलि पर्सिबाट सुरु हुने भएपछि हामी अहिले यतिखेर त चुनावी माहौल नै छ र अब स्थानीय निकाय पनि आउँदैछ। त्यस कारणले यसको लागि अब हामी छलफलमै छौँ, हाम्रो कार्य अगाडि बढिराखेकै छ।
कतिको गाह्रो हुन्छ सचिव चलाउँदाखेरि अथवा चाहिँ एउटा पार्टीको जिम्मेवारी पदमा रहँदाखेरि?
होइन, यो सबैभन्दा ठुलो कुरो के हो भने आत्मबल हो। हामी पार्टीगत रूपमा पार्टीमा खट्छौँ भनेर हिँड्दै गर्दा हामी जस्ता युवाहरू पनि अहिले काङ्ग्रेसमा तपाईँहरूले देख्नुभएको छ, हाम्रा यी दुनियाँ अहिलेका लगातार भइरहेका महाधिवेशनमा नेतृत्व पङ्क्तिमै युवाहरू आउँदै गर्दा हामी जस्ता युवाहरूले अब देशलाई रूपान्तरण गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ भने त्यो अप्ठ्यारो भए पनि त्यसलाई सहजीकरण गर्दै जाने हो।
पक्कै रूपान्तरणका कुरा गर्न चाहन्छु। के के रूपान्तरण गर्ने पक्षमा हुनुहुन्छ वडा नम्बर 28लाई, के के यहाँको चाहिँ विकास पछि परेको देख्नु भएको छ?
होइन, हाम्रो भौगोलिक रूपमा अलिकति विकट ठाउँ हुँदै गर्दा केही अहिले अलिकति सहज भएको देखिन लागेको छ। त्यहाँ बाटो, मेन बाटो। अब यहाँ धेरै कुराहरू छन्। खानेपानीको सबैभन्दा समस्या छ। अब टाकुराहरू भएको हुनाले टाकुरामा बसेका मान्छेहरूलाई पिउने पानीको लागि सबैभन्दा गाह्रो छ। हाम्रो नेपाली काङ्ग्रेसको अहिले मेन टार्गेट नै वार्ड नम्बर 28 मा विकट हुँदै गर्दा यहाँका जनताहरूलाई पिउने पानीको व्यवस्थालाई अलिकति पहल गर्नुपर्छ भनेर हामी पार्टीगत रूपमै छलफल गर्दै अगाडि बढेका छौँ।
यो पिउने पानीको समस्या अघिल्लो उसमा पनि उठाएका थियौँ। यो समाधान गर्ने चाहिँ जिम्मेवार व्यक्ति चाहिँ को अथवा चाहिँ कसको जिम्मेवारी हो? यो पार्टीको मात्र हो कि स्थानीय सरकारको हो कि अन्य सरकारवालाको पनि छ यसमा?
होइन, यो कस्तो छ भने वास्तवमा भन्ने भने त स्थानीय निकायले पनि यसलाई बढी पहल गर्नुपर्छ। हामीमा योभन्दा अगाडि पनि थाक खानेपानी थियो, यो कुरा मात्रै भयो, लामो समयसम्म यो थाक खानेपानी बन्न सकेन र
किन बन्न सकेन अथवा चाहिँ कसको असहयोग रह्यो?
असहयोग होइन, हामी नेपाली काङ्ग्रेस प्रतिपक्ष हुँदै गर्दा वार्ड नम्बर 28 मा अहिलेसम्म छाया सरकार भन्दै गर्दा पनि कुनै पनि कुरामा हामी विरोध गरेका छैनौँ। विकासको क्रममा नेपाली काङ्ग्रेस वार्ड नम्बर 28 सधैँ साझेदारी गर्न तयार छ। तर अब यहाँ के माहौल मिलेको छैन, त्यो माहौललाई हामीले बारम्बार घचघचाइराखेका छौँ। अब हेरौँ, यो सबैभन्दा समस्या तपाईँहरूले देख्दै गर्नुहोला, यहाँ बाटामा पनि पानी सबैभन्दा समस्या छ। एक गाउरी पानी ल्याउनलाई
समाधान कहिले हुन्छ भन्ने कुरा रह्यो नि त, मुख्यतः कसले गरिदिने भन्ने कुरा रह्यो।
होइन, यो नेतृत्व पङ्क्तिमा त स्थानीय निकाय बस्नुपर्छ।
तपाईँ आउनुपर्ने भयो अथवा चाहिँ नेपाली कङ्ग्रेस आउनुपर्ने भयो? 28 नम्बरमा उहाँ आइसके पश्चात, पार्टी चाहिँ सरकारमा आइसके पश्चात बल्ल हुने हो।
होइन, हामी पूर्ण रूपमा सहयोग गर्दैछौँ, तर हामीमा सबै कुरा हाम्रो हातमा त छैन। हातमा हुने भनेको स्थानीय निकायमै हो। स्थानीय निकायलाई हामीले घचघचाउँदै गर्दा स्थानीय निकायले अब यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरो उहाँले अगाडि बढाउँदै गर्दा हामीले, मैले अघि नै भने, वार्ड नम्बर 28मा विकासको क्रममा नेपाली काङ्ग्रेस छाया सरकार हुँदै गर्दा कुनै ठाउँमा विरोध गरेको छैन। तर विरोध नगर्दै गर्दा पनि विकास किन भएन भन्ने कुरो त हामीले आफूले म आफ्नो
एउटा आत्मालोचना अथवा चाहिँ आलोचना गर्ने ठाउँ चाहिँ छ।
छ।
पानीको समस्या कुराकानी राख्यौँ, अन्य समस्या के के छन्? जस्तै शैक्षिक अवस्था के छ यहाँको वडा नम्बर 28 को, अन्य समस्या के के देख्नु भएको छ जो तपाईँकै पार्टीले समाधान गर्न सक्ने टाइपको के छ?
यहाँ होइन, यहाँ धेरै कुराहरू छन्। अब यो मैले अहिले पनि भने, यहाँ हामीमा के छ भने यो भौगोलिक रूपमा नै अलिकति विकट भएको हुनाले अब यहाँ दुईवटा हाई स्कुलहरू छन्, सरकारी स्कुल छन् भने एउटा प्राइभेट स्कुल पनि छ। तिनवटा हाई स्कुलहरूकोमा हुँदै गर्दा अहिले अब थोरै माइग्रेटको पनि समस्या, त्यो भएको हुनाले यी हाई स्कुलहरूमा अलिकति बच्चा कम र प्राइभेट सेक्टरमा पनि अलिकति आकर्षित भएको हुनाले प्राइभेट सेक्टरमा पनि बच्चाहरू त आकर्षित छन्, केही छन्।
आकर्षित भएको?
तैपनि त्यो मात्रै नभइकन हाम्रो यो वार्ड नम्बर 28 मा यो पर्यटकीय स्थल हो। पर्यटकीय स्थलमा हामीले पर्यटकलाई कसरी ल्याउन सकिन्छ भन्ने कुरो गर्न पनि छ। र त्यसको लागि अब यहाँ तपाईँहरूले योभन्दा अगाडि पनि थाहा पाउनु होला, भ्यू टावर बनेको छ, तर भ्यू टावरले अलिकति नेगेटिभ इम्प्याक्ट परेको छ, किनभने त्यतिर धेरै राम्रोसँग त्यसलाई बनाउन सकिएन। यी हामी वार्ड नम्बर 28 वासीहरूलाई सबैभन्दा उहाँहरूको आर्थिक अवस्था दह्रो बनाउन सकियो भने बल्ल हामी सबल र सफल हुनेछौँ भन्ने सोचका साथ पर्यटन क्षेत्रमा पनि अब यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
ठिक छ। पर्यटन बाहेक अन्य सम्भावना के के छन् यहाँ विकासका कुराहरू?
पर्यटन बाहेक त अब हाम्रो कृषि क्षेत्र नै हो। कृषि क्षेत्रलाई बढी प्राथमिकता दिने र अब कृषि भन्ने बित्तिकै विभिन्न यो सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भने जताबाट घुमाएर आए पनि कृषि भन्ने बित्तिकै पानीको आवश्यक पर्दो रहेछ।
गएर फेरि समस्यामा टुङ्गिँदो रहेछ।
तरकारी हो, तरकारी खेती गर्ने अनि त्यसलाई पानी चाहियो। हामीलाई पिउने पानी नभए बेला कृषिको लागि पानी त अझ सम्भावना एकदमै न्यून छ।
सम्भावना।
त्यस कारणले पहिलो सुरुमा हामी वार्ड नम्बर 28 वासीहरूलाई पानीको व्यवस्था गर्न सकियो र पानी व्यवस्थित गर्न सकियो भने अन्य कुराहरू जुन कृषि क्षेत्रमा लाग्ने कृषक के अरे दाइ दिदी दाजु दिदीहरूलाई पनि उहाँलाई पनि सपोर्ट भयो, अनि पर्यटन क्षेत्रमा लाउनेहरूलाई पनि सबै कुरो त चाहियो पानी त, त्यसको लागि त्यो अलिकति बढी फोकस गर्नुपर्छ भन्ने छ हाम्रो।
यो पानीको समस्या समाधान गर्ने कुनै उपाय छैन अथवा चाहिँ गर्नै नसकिने हो कि गर्न सक्ने सम्भावनाहरू तपाईँसँग छ, देख्नु भएको छ?
होइन, यो पानीको समस्या समाधान गर्न नसकिने होइन।
हो,
वार्ड नम्बर 28मा पानीको समस्या समाधान गर्न नसकिने म भन्दै भन्दिनँ, किनभने वार्ड नम्बर 28कोमा सबैभन्दा ठुलो प्रोजेक्ट थाक खाने पानी छ। थाक खाने पानी बाटाले केही फाल्दै गर्दा नि हाम्रो यो महानगर जस्तो ठाउँमा महानगर भइसके पछाडि महानगरले गर्नुपर्ने जिम्मेवारी, महानगरको वडाले गर्नुपर्ने जिम्मेवारीमा कमजोर भएको हो कि, किनभने कहीँ बिग्रियो भने त्यसलाई मर्मतै गर्न नसकिने भन्ने त छैन। 3 वर्ष अगाडि त यहाँ त पानी चलेकै थियो, अहिले 2 वर्ष भयो लगातार पानी बिग्रिँदै गर्दाखेरि पानीले समस्या बनाएको छ। यो समस्या समाधान गर्न सकिन्छ, तर अब यहाँको नेतृत्व पङ्क्तिले अलिकति बढी नै फोकस गर्नुपर्छ, त्यसमा आर्थिक लाग्नेवाला होइन र ती सबै काम गरियो भने सम्भावना नभएको त के छ र?
सम्भावना छ,
सम्भावनै सम्भावना छ, तर त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरो हामीमा भर पर्ने कुरो।
कति मेहनत गरियो। तपाईँको एकाइ कमिटी अथवा चाहिँ वडा नम्बर 28 को चाहिँ जो छ पार्टी चाहिँ कसरी यसलाई चाहिँ निर्माण गर्नुभएको छ अथवा चाहिँ महिला कतिको सक्रिय छन्, कसरी ल्याउनु भएको छ, पार्टीको संरचना के छ, समानुपातिक के के छ कुराहरू?
अहिले त हाम्रो बल्ल अहिले 14औं महाधिवेशनबाट हामी अहिले निर्वाचित भएर आएका हौँ। हामीमा एउटा कुरो के छ भने वार्ड नम्बर 28मा थोरै भन्दाखेरि काङ्ग्रेस कमजोर भन्दै गर्दाखेरि काङ्ग्रेस जहिले पनि एउटा ठाउँमा त छ, अब हामी युवाहरू, अब हामी जस्ता युवाहरू वार्ड नम्बर 28मा उत्रिसकेका छौँ। युवाको जमत एउटा ठुलो छ र महिला दिदीबहिनीहरू पनि अहिले हाम्रो पार्टीमा एकदमै आकर्षित हुनुहुन्छ, किनभने केही गर्छ कि यसले। अब युवाहरू उपस्थित हुँदै गर्दाखेरि र हामी जस्ता मान्छेहरू जुन यही वार्ड नम्बर 28मा सामाजिक फिल्डमा काम गरेर अनि पार्टीमा आउँदै गर्दाखेरि पक्कै नै सफल हुन्छ भन्ने भएको हुनाले एकदमै आकर्षित छ। टिम एकदमै राम्रो छ। अब
कति सक्रिय छन्, कतिजना महिलाहरू सक्रिय छन्, कतिजना दलित सक्रिय छन् अथवा चाहिँ दलितलाई कसरी ल्याउनु भएको छ, मुस्लिम अन्य अन्य समुदायकोहरूलाई चाहिँ कसरी ल्याउनु भएको छ, होइन, असहाय अशक्तहरूलाई चाहिँ होइन, फरक क्षमतावान व्यक्तिहरूलाई चाहिँ कसरी समेट्नु भएको छ पार्टीले अथवा चाहिँ पार्टीभित्र कसरी समेट्नु भएको छ?
यस्तो छ, अहिले हामीले के छ भने वार्ड नम्बर 28को अब हाम्रो त बेल्ट दलित बस्ती पनि छ, उहाँहरूलाई पनि समेट्ने भनेर यो कार्य समितिमा दलित कोटा पनि छ। दलित कोटा नभइकन होइन प्रत्यक्ष पनि ल्याउनुपर्छ उहाँहरूलाई बढी अगाडि बढाउनुपर्छ भनेर उहाँहरूलाई पनि ल्याइएको छ। अब हाम्रा मुस्लिमको अलिकति छैन, नभएको हुनाले उहाँहरू त पर्ने कुरै भएन।
छन्
र तपाईँले भन्नुभयो अपाङ्गहरू, अपाङ्ग जुन हामीसँग रहेका अपाङ्ग, हजुर, फरक क्षमता भएका साथीहरू पनि हामीसँग अहिले यो कार्य समितिमा हुनुहुन्छ।
फरक क्षमता हो के
त्यस कारणले टिम एकदमै राम्रो छ। यो टिमलाई मोबिलाइज गरेर अब स्थानीय निकाय नै आउँदैछ। अब हामी त हो
चुनाव आउँदैछ नि त होइन, के छ सम्भावना? अझै हामी अथवा चाहिँ स्थानीय सरकारमा आउँछौँ या फेरि चाहिँ अरूलाई नै दिन्छौँ, के छ सम्भावना, के छ? जनतालाई कसरी बुझ्नु भएको छ, जनता कहाँ पुग्नु भएको छ?
होइन, हामी प्रत्येक वार्ड नम्बर 28को घर घरमा हामी पुगिसक्यौँ। हामी अहिले निर्वाचित भइसकेपछि वार्ड नम्बर 28 अब पक्कै ढुक्क हुनुहोस्, कालिका मास्टन यो ठाउँ काङ्ग्रेसको हुनेछ, यो वडा काङ्ग्रेसको हुनेछ र यो 5 वर्ष खुलेर वार्ड नम्बर 28लाई विकास गर्ने र वार्ड नम्बर 28 एउटा सुन्दर नगर ठाउँ हुँदै गर्दा यो सुन्दरलाई अझ सुन्दर बनाएर यहाँका जनताहरूको आय स्तर बढाउने र अनि सबैका
जनताले पार्टीभन्दा विकास चाहन्छ?
पार्टीभन्दा विकास चाहन्छ। स्पष्ट हामी जस्ता युवाहरू पहिलाको जस्तो छैन अहिले, किनभने युवाहरू आकर्षित हुने भनेको जहिले पनि अब ठाउँको विकास गर्नुपर्छ, सधैँ पार्टीको मात्रै होइन भन्ने सोचमा छ। नत्र भने त एकचोटि काङ्ग्रेसले जित्छ, अर्कोचोटि एमाले जित्छ, त्यो त फरक छ। किनभने जनताहरूले अहिले विकास सबैभन्दा ठुलो कुरो विकास भन्ने सोचेको छ। त्यस कारणले अबको चुनाव हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ र 5 वर्ष वार्ड नम्बर 28को लागि पनि महत्त्वपूर्ण हुनेछ।
पक्कै पनि यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँको राजनीतिक यात्रा सफल रहोस् यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विचारका लागि।
हजुर, धन्यवाद।
वडा नम्बर 28मा छौँ र यहाँका राजनीतिक व्यक्तित्वसँग कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ नेकपा एमालेका अथवा चाहिँ वडा कमिटी अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी राख्न चाहन्छु। रामकृष्ण तिवारीजी हुनुहुन्छ। के भन्नुहुन्छ विकासका कुराकानी, निकासका कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद सर। गोल्डन I television हेरिरहनुहुने सम्पूर्ण मानवहरूमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
आराम हुनुहुन्छ? पार्टी कस्तो छ?
पार्टी अलिक ठिकठाक छ।
माथि त चोइटियो अथवा चाहिँ फुट्यो, तल के भएको छ? त्यसले असर पारेछ
त्यो प्रभाव समग्रभन्दा वडा नम्बर 28 लगायत देशभरि त्यो चोइटेको प्रभाव चाहिँ कति पनि फुटेको प्रभाव कति पनि असर देखिएको छैन, छन पनि छैन, हुने पनि छैन।
अथवा चाहिँ फुटेको प्रभाव? यसले घाटा नाफा त कतै कतै गर्छ होला नि होइन र? फुटेपछि त के हुन्छ?
मलाई के लाग्छ भने यो हामी यो
केहीलाई नाफा होइन, कार्यकर्तालाई, कसैलाई घाटा।
होइन पार्टीलाई केही न केही चाहिँ प्रभाव त स्वाभाविक नै भयो। त्यो अब हामीले महसुस गरेको कुराहरू नै हो। यो बिच पिरियडमा विधान महाधिवेशन अनि वडा अधिवेशन, नगर अधिवेशन हुँदै हाम्रो पार्टीको 10औं केन्द्रीय अधिवेशन सम्पन्न भइसकेको छ। यसले हामीले के महसुस गरेका छौँ भने पार्टी कहीँ कतै असरको प्रभाव चाहिँ देखिया छैन। यो अधिवेशनले पनि जनाएको हो, आम नेपाली जनताले चाहिँ त्यो महसुस गरिसक्नु भएको छ। यो समग्रभन्दा अहिलेको पिरियडमा पार्टीमा त्यस्तो कुनै चाहिँ असर चाहिँ अहिले चाहिँ देखिया छैन।
वडा नम्बर 28मा।
28मा ल समग्र देशमै असर देखिया छैन।
ठिक छ, हामी वडा नम्बर 28 को कुरा गरौँ। कसरी पार्टी निर्माण गर्नुभएको छ अथवा चाहिँ वडा नम्बर 28मा हजुर दलित समुदायले कसरी समेट्नु भएको छ, ज्येष्ठ नागरिकलाई कसरी समेट्नु भएको छ, फरक क्षमता भएकालाई कसरी समेट्नु भएको छ, महिलालाई कसरी समेट्नु भएको छ, छन् समेट्नु भएको छ?
हाम्रो विधान महाधिवेशनले जुन हामीलाई नीति निर्देशन गरेको थियो त्यही अनुरूप नै हामीले वडा अधिवेशन सम्पन्न गरिसकेका छौँ। यसमा पार्टीले पुनः निर्माण नयाँ अभियानका साथ घर घरमा हाम्रो जागरण चाहिँ अभियान चलेको छ। यसमा दलित, जनजाति, अल्पसङ्ख्या लगायत जुन जुन विधानले चाहिँ हामीलाई चाहिँ निर्देशित गरेको छ त्यही अनुसार हामीले चाहिँ एउटा चाहिँ हाम्रो पार्टीलाई तुस्त दुरुस्त र पारदर्शी बनाएर चाहिँ अगाडि बढाएका छौँ।
तपाईँको नारा बडा मिठो नारा छ, समृद्धि नेपाल भनेर चाहिँ बारम्बार भन्नुहुन्छ होइन, खुसी नेपाली। यो कसरी हुन्छ अथवा चाहिँ कसरी गर्न सकिन्छ यो?
मलाई के लाग्छ भने
वडा नम्बर 28 मा चाहिँ यहाँका वडावासीहरू चाहिँ समृद्ध बन्न सक्छन्, खुसी बन्न सक्छन्? जसको आर्थिक अवस्था कमजोर छ, जो पानी विहीन भएको छ होइन, पानी स्वच्छ पानी खान पाइराखेको अवस्था छैन होइन, यी कुराहरू त छन् नि समस्याहरू त। कसको
हजुरले एउटा राम्रो जायज उत्थान गर्नुभएको छ। यो समग्र हामीले महसुस गरेको कुराहरू पनि म यहाँ यो हाम्रो गोल्डन आइ टेलिभिजन मार्फत केही कुराहरू जानकारी गराउन चाहन्छु। अहिलेको पिरियडमा सुखी नेपाली समृद्ध नेपाल जुन हाम्रो एउटा मेन नारा छ, यसले केही रूपमा चाहिँ पूर्ण भइसकेको छ यो 3-4 वर्ष पिरियडमा भने अबको पिरियडमा चाहिँ हामीले चाहिँ यो केही अपूर्ण कार्यहरू गर्नुपर्ने काम कारबाहीहरू यसलाई चाहिँ पक्कै पनि हामी चाहिँ लागि पर्नेछौँ र गर्नेछौँ भन्ने मैले चाहिँ महसुस ल्याएको छु।
समृद्ध
हजुरले जुन पानीको लगायतको यहाँको विविध समस्याहरू चाहिँ उल्झन गरिदिनु भएको छ, हो साँच्चै भन्नैपर्दा अहिले हामी सडक, शिक्षा, स्वास्थ्यमा वडा नम्बर 28 अग्रगामी छ, अगाडि बढेको छ र यसमा लगभग सबै जनताले सन्तुष्ट प्राप्त गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। बाटोको सवालमा विजयपुर आनन्द ज्योति अप्साल पिच हुँदै गइरहेको छ भने स्याङगुती भुर्तेल गाउँ सग्रे हुँदै बेतानी सडक मार्ग, यसै गरी हाम्रो यो आरुपाटा हुँदै शान्ति मैदान सडक मार्ग लगायतका शाखा मार्गहरू पनि तुस्त दुरुस्त र अग्र रूपमा काम कारबाही अहिले बढिरहेको छ। यो हजुरहरूले पनि अहिले आउँदाखेरि महसुस गर्नुभएको छ अनि मैले चाहिँ लिएको छु भने पानीको सवालमा हो साँच्चै भन्नै पर्दा पोखरा महानगरपालिकाभित्रको एउटा विकट वडा नम्बर 28 पर्छ। यसमा उता बेतानीदेखि लिएर यता हाम्रो काफलघारीसम्म लगायतको दूरी लामो जटिलता, भौगोलिक अवस्था पनि जटिलता भएको हुनाले पानीका स्रोतहरूलाई हामीले सही तरिकाले व्यवस्थापन गर्न सकेका छैनौँ। तैपनि टुक्रे योजनाहरू जस्तै जामुने पिप्ले अनि गाउँ काट्ने डुँडखोल खानेपानी आयोजना, त्यसै गरी चाहिँ अत्मरामा हाम्रो चाहिँ धारपानी खानेपानी आयोजना, त्यसै गरी खाल्टे खानेपानी आयोजनाहरू यिनीहरू चाहिँ काम कारबाही त भएका छन्, कहीँ कतै चाहिँ पूर्णता पाएका छैनन्। यसमा समग्रमा भन्दाखेरि कोही कुनै प्रदेशबाट परेको बजेट छ भने कुनै सङ्घको छ, कुनै वडाको छ। यी कामहरू हामीले चाहिँ पूर्ण रूपमा महसुस गर्नको निम्ति केही समय लाग्छ भने खानेपानीको साँच्चै मैले भन्नै पर्दा यो ओखलेदेखिको लिएर माथिल्लो बेल्ट जुन छ बडा जटिल छ। हिउँदको अवस्थामा त हामी अलिकति अप्ठ्यारो महसुस गरेका छौँ। म यही अघिल्लो शनिबार यो थाक खानेपानी आयोजनाको स्थलगत निरीक्षणमा जिल्ला समन्वय प्रमुख बहिनीबहादुरजी, वडा अध्यक्ष निर्मलजी लगायत अनुगमन गर्ने जान लाग्नुहुँदा म पनि त्यहाँ जाने अवसर पाएको थिएँ। मलाई यी सबै टुक्रे योजनाभन्दा पनि एकीकृत योजनालाई चाहिँ जोड दिएर चाहिँ सरकारले हेऱ्यो, केन्द्रीय सङ्घले चाहिँ केन्द्रीय सरकारले हेरिदियो भने ती अन्य योजनाहरूलाई हामी सधैँ धाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो सम्पन्न गर्न सकियो भने, थाक खानेपानी नै सम्पन्न गर्न सकियो भने समग्र कालिका र मार्सङलाई पानी पूर्ण रूपमा चाहिँ समाधान हुन्छ, मुक्त हुन्छ।
पानीको समस्याको मुक्त हुन्छ अथवा चाहिँ पानी चाहिँ प्रशस्त हुन्छ।
मैले कुरा काटिहालेँ हजुरलाई। यो थाक खानेपानी योजना बृहत खानेपानी योजना थियो, जहाँ अहिले हाम्रो मेयर साहब, म उहाँ सुख र स्वास्थ्य लाभ पनि कामना गर्न चाहन्छु। उहाँ अहिले चाहिँ रेस्टमा हुनुहुन्छ। उहाँ अध्यक्ष हुँदै सञ्चालन भएको थाक खानेपानी योजना अहिले केही अल्पत्र परेको छ। बाटो निर्माणको सवालमा पाइपहरू बाटोमा छरपत्र भएका छन्। यसलाई पक्का पनि सम्बन्धित निकायले चाहिँ समस्या समाधानतिर लाग्छ भन्ने मैले अस्तिको चाहिँ हेराइबाट महसुस गरेको छु। यो थाक खानेपानी आयोजनाले नै सम्पन्न गर्न सकियो भने कालिका र मासुङको खानेपानीको निम्ति दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ भन्ने मैले महसुस गरेको छु।
सडक विकास नै सबथोक हो अर्थात् चाहिँ के अरू पनि विकास चाहिन्छ?
होइन, मलाई के लाग्छ भने सडकले निकासको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। अहिले मैले महसुस गरेको सडक जब हामी पोखराबाट आउँछौँ त्यहाँबाट चाहिँ विभिन्न चाहिँ खाद्य सामग्रीहरू चाहिँ बोकेर चाहिँ गाउँ आउँछ। जब सडकको चाहिँ एउटा चाहिँ स्तर उन्नति,
बोकेर मात्र आइयो अथवा चाहिँ यहाँबाट चाहिँ उत्पादनको पनि लानु पर्यो नि
मैले कुरा जोड्दैछु सर, जब सडकको चाहिँ सहज तरिकाले चाहिँ सडक चाहिँ निर्माण भइदियो र एक घन्टा लाग्ने चाहिँ बाटोमा चाहिँ आधा घन्टामा चाहिँ अपग्रेड गर्न सकियो भने गाउँमा उत्पादन भएको कृषि सामग्रीहरू तरकारी लगायत अन्य छन्, बजारमा चाहिँ निकासको निम्ति पनि हामीले चाहिँ एउटा चाहिँ सहज वातावरण भएर हाम्रा चाहिँ युवाहरू स्वरोजगार युवाहरू जुन तरिकाले लाग्नु भएको छ, मैले एउटा चाहिँ खुसीको कुरा नि म यहाँ व्यक्त गर्न चाहन्छु। हाम्रो वडा नम्बर 28मा उद्योग कल कारखाना चाहिँ गर्ने सम्भावना छैन। भौगोलिक अवस्था जटिलताको कारणले जे छ यहीँ हामी आत्मनिर्भर भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसमा अहिले पोखरा महानगरले मासुजन्य पकेट एरिया भनेर जसरी चाहिँ वडा नम्बर 28लाई चाहिँ छुट्याएको थियो, त्यो मासुजन्य पकेट एरियाको रूपमा जुन महानगरले प्रदान गरेको रकम छ, धेरै कृषकहरूले प्राप्त गर्नुहुन्छ, उहाँले केही आफ्नो चाहिँ स्तर उन्नति गरेको पनि अहिले महसुस भएको छ। गाउँमा हेरौँ टनेलहरू लगभग एउटा गाउँमा टोलमा दुई तिनवटा बाख्रा व्यवसाय साथीहरू लगभग अहिले चाहिँ हामीले देख्न पाएका छौँ, जहाँ कि युवाहरूले पनि त्यसमा चाहिँ अग्रसर भएर काम गर्नुभएको छ। र मैले अर्को कुरो पनि जोड्न चाहेँ यहाँ हजुरलाई, युवाहरूको ग्यादरिङ हुँदा बसाइ हुँदा सकारात्मक सोचका साथ व्यवसायिक कुराहरू छलफल भइदियो भने उहाँहरूलाई चाहिँ ए यो साथीले यो गरिरहेछ, कुखुरा पालन गरिरहेछ, यो साथीले बाख्रा पालन गरिरहेछ, ल है म पनि केही चाहिँ गर्नुपर्छ भन्ने मानसिकता चाहिँ उजागर हुन्थ्यो। त नेगेटिभ चाहिँ आर्थिक विकास नेगेटिभ भाइब्रेसनभन्दा पोजिटिभ भाइब्रेसनको म युवा साथीहरूलाई पनि, म युवा भएको नाताले पनि यी कुराहरूमा चाहिँ विशेष गरेर कहीँ बसाइ भयो दुई चारजना साथीहरू भाइहरू चाहिँ यसो चिया गफ अथवा चाहिँ कुनै चाहिँ ग्यादरिङ भयो भने नितान्त रूपमा चाहिँ व्यवसाय दृष्टिकोणले व्यवसाय चाहिँ गफहरू गर्नको निम्ति म हार्दिक आग्रह गर्छु।
आर्थिक विकासका कुराहरू। पक्कै
पक्कै पनि मलाई के लाग्छ भने एउटा साथीले गर्यो भने अर्को साथी अग्रसर हुन्छ, त्यो साथी अन्त म अलि माथि गएर व्यवसाय गर्न सक्छु कि भन्ने एउटा चाहिँ आत्मबल दर हुन्छ। यी कुराहरू चाहिँ युवाहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
राजनीतिमा अथवा चाहिँ जति पनि युवाहरू सक्रिय छन् तपाईँका अघि पछि होइन,
हजुर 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 हजुर।
ती युवाहरूसँग तपाईँले यस्तो कुरा राख्नुहुन्छ, ल अब चाहिँ भएन हामी चाहिँ आर्थिक विकासका लागि जानुपर्छ भनेर चाहिँ छलफल चलाउनुहुन्छ कि झन्डा र डन्डा मात्र उनीहरूलाई चाहिँ थमाउनुहुन्छ?
होइन, मैले होइन छैन, त्यो म पनि एउटा व्यवसाय रूपमा चाहिँ यो राजनीतिक परिवेशमा चाहिँ म छु अहिले। मेरो एउटा फेन्सी पसल र रङको सूर्य पेन्ट्सको सोरुम छ। मैले आफूले महसुस गरेको, मैले सूर्य पेन्ट जुन चाहिँ पेन्टर साथीहरू बाबुहरू भाइहरू हुनुहुन्छ, एक दिनमा कम्तीमा 2000 25 3000 उहाँले चाहिँ आर्थिक आर्जन गर्नुहुन्छ। धेरै रकम विदेशीको मैले अहिले महसुस गरेको छु। धेरै इन्डियाबाट चाहिँ पेन्टर जुन चाहिँ ठेकदारदेखि लिएर मिस्त्रीदेखि लिएर लेबरदेखि लिएर सबै उहाँहरू हुनुहुन्छ। हाम्रा साथीहरू पनि भाइहरूलाई पनि मैले जहाँ जसरी भेट्दा व्यवसाय रूपमा अग्रसर हुनुपर्छ। एउटा आर्थिक पाटो दह्रो नभइकन राजनीतिक सामाजिक पाटो पनि चाहिँ अगाडि अग्रसर हुनु चाहिँ गाह्रो चाहिँ अप्ठ्यारो हुन्छ भन्ने कुराहरू मैले प्रत्येक क्षण जसरी मैले अगाडि कुरा राखेँ भाइ बहिनीहरूलाई मसँग चाहिँ जोडिनेहरू मैले देखेको चाहिँ र मैले चाहिँ अनुभवहरूको व्यवसायहरू चाहिँ सेयरिङ चाहिँ मैले गरिरहेको छु।
विकास अगाडि गर्न सकिँदैन।
राजनीति पनि ठुलो कुरो होइन, एउटा कुरो हामी आफू दह्रो भयो भने बल्ल चाहिँ सेकेन्ड पाटोहरू चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने मैले महसुस गरेको छु।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक यात्रा सफल रहोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो मिठो विचारका लागि धन्यवाद, आभारी छु।
धन्यवाद। मलाई पनि यस आफ्नै वडामा आएर पार्टीगत र सामाजिक राजनीतिक एवं सामाजिक कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोहरूमा हजुरहरूलाई धन्यवाद। साथै सम्पूर्ण गोल्डन I टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छु। हस्त नमस्कार।
दर्शकबिन, हामी पोखरा महानगरपालिकाको वडा नम्बर 28मा छौँ। यहाँका राजनीतिक दलका व्यक्तित्वहरूसँग कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र वडा नम्बर 28का कमिटीका चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ, यज्ञप्रसाद तिवारी हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँ समक्ष। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर धन्यवाद।
तपाईँसँग योभन्दा अगाडि पनि अघिल्लो एपिसोडमा पनि कुरा भएको थियो, समस्या कुरा भएका थिए।
भएको थियो। राजनीतिक यो विषयवस्तुमै कुरा भएको थियो हाम्रो। पार्टीको तर्फबाट मैले केही धारणाहरू राखेको थिएँ। अहिले फेरि यसमा दोस्रोचोटि अवसर दिनु हजुरलाई पनि विशेष गरी गोल्डन I टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
के के हुँदैछ, पार्टी के के गर्दैछ?
पार्टीको अहिले हाम्रो भर्खर हालसालै यो मङ्सिर 4 गते हाम्रो यो देशव्यापी रूपमा यो वडा पालिकाको वडा अधिवेशन सम्पन्न भएको छ। त्यो वडा अधिवेशनबाट म फेरि नै अध्यक्ष चुनिएको छु सर्वसहमत रूपमा।
अध्यक्ष बधाई छ यहाँलाई।
र अहिले पार्टीको गतिविधिमा हाम्रो अधिवेशन चलिसकेको हुनाले हामीले हालसालै यो 11 र होइन हामीले कति हालसालै नगर अधिवेशन पनि सम्पन्न गरिसकेका छौँ। र अब हाम्रो फेरि हालसालै प्रदेश अधिवेशन तपाईँको यो 24 र 25 गते सुरु हुँदैछ। यो गण्डकी प्रदेशको हाम्रो यहीँ पोखरा सभागिरीमा यो प्रदेश अधिवेशन हुँदैछ। पार्टीको गतिविधि अहिले चलायमान सङ्गठन विस्तार हुँदै अधिवेशन मार्फत दौडिराखेको छ।
वडा नम्बर 28 को विषयमा तपाईँसँग पानीको समस्याको कुराकानी भएको थियो है,
भएको थियो पानीको समस्याको विषयवस्तुमा मैले हजुरलाई कुरो नि यो मिडिया मार्फत पनि राखेको थिएँ। वडा नम्बर 28मा
अहिले पनि आएर त्यही विषयमा कुरा गर्दाखेरि मजा आउला र?
होइन, मजा आउनु नपर्ने हो। हामीले अब यो हामीले बहस गरेको पनि 4-5 महिना भयो क्या, धेरै लामो भयो होइन। 4-5 महिनामा योजना सम्पन्न हुने कुरो त भएन। हामीले माओवादी केन्द्रले यो वडा नम्बर 28मा खानेपानीको विषयमा गम्भीर रूपमा लिएकै छ।
कहाँसम्म पुग्यो अथवा चाहिँ फड्को कहाँ पुग्यो?
लिँदा यस चरणमा हामीले माओवादी केन्द्रको तर्फबाट हामीले वडा अध्यक्षज्यूलाई नै हामीले घचघचाइराखेका छौँ। उहाँ पनि आफ्नो तर्फबाट लागिराख्नु भएको छ जस्तो लाग्छ मलाई। र हामीले प्रदेशबाट माओवादी केन्द्रमा अहिले प्रदेश सरकार बनिसकेपछि यो वडा नम्बर 28मा खानेपानीको विषयलाई धेरै नै समस्या जड देखिएको हुनाले हामीले विशेष गरी हाम्रो मन्त्री खानेपानी मन्त्रीसँग नै हामीले गइसकेपछि उहाँले यो खानेपानीको स्थल अवलोकन पनि गरिसक्नुभयो। गरिसकेपछि हाम्रा ती अधुरा योजनाहरूलाई पुरा गर्नलाई उहाँले वचन पनि दिनुभएको छ। अब दुईवटा योजनामा त उहाँले बजेट पनि विनियोजन गरिसक्नु भएको छ। र हाम्रो एउटा ठुलो योजना यो डुँडखोला योजना छ, यसमा ट्याङ्कीहरू बनिसकेका छन्। ट्याङ्कीहरू बनिसकेको तवरमा यो केन्द्रमा पहल गर्दाखेरि यो केन्द्रीय नीति प्रदेश नीति पनि अलिकति नेताहरू एक घर एक धारा भन्दै हिँड्ने, तर यो बोलीमा मात्रै सीमित जस्तो लाग्यो नेताहरूको। जुन 1 करोड 80 लाखको डिपिआर निस्किएछ त्यो डुँडखोला खानेपानीमा, अहिले बजेट विनियोजन हुँदाखेरि जम्मा 15 लाख रुपियाँ विनियोजन भएको स्थिति छ। अब त्यसलाई पनि उहाँलाई त्यहाँ यहीँका हाम्रो पार्टी चुके छैन।
को चुक्यो, को चुक्यो, कहाँ चुक्यो? पार्टी चुक्या हो कि स्थानीय सरकार चुक्या हो कि के चुक्यो?
पार्टीले पहल हाम्रो प्रतिनिधि गरेर हाम्रो सांसदहरू जुन हुनुहुन्छ उहाँहरूले यो सम्बन्धित निकायमा राम्रोसँग नलगेको जस्तो लाग्छ, यो जनतालाई भुलाएको जस्तो लाग्छ। यहाँ आएर भाषण गर्दाखेरि हाम्रो यो एजेन्डा पऱ्यो।
अनि त्यसको विरोध अथवा मेरो पार्टीको संसद भावनाले चाहिँ मैले विरोध गर्न नमिल्ने अथवा चाहिँ मेरो पार्टीको सरकार भावनाले चाहिँ बोल्न नमिल्ने त्यस्तो हुन्छ कि अथवा चाहिँ मेरो देश, मेरो वडा, मेरो चाहिँ भन्ने हुन्छ?
यो पनि अलिकति राजनीतिक दलमा कस्तो देखिएछ भने अलिकति यसमा अलिकति राजनीतिक दलमा पनि हामीहरूको बुझाइ एकरूपता नभएको, आफ्नो दलको सांसद भयो भने ठिकै छ भन्ने, अनि अर्को दलको सांसदलाई कुरा गऱ्यो भने यसले विरोध गर्यो भन्ने कुनै अलिकति राजनीतिक दलहरूमा पनि यो छ। जुन हामीले राजनीतिक दलले के गर्नुपर्छ भने विकास निर्माणमा एकै ठाउँमा बसेर एउटै स्वरबाट जाँदाखेरि हामीले वडा नम्बर 28मा अलिकति यो खानेपानीको सबभन्दा अहिले विशेष गरी अब बाटोको विषयमा त बन्दैछ, खानेपानीको विषयमा एकदम जड गरेर समस्या छ, निकै नै समस्या छ।
विकासका कुरा त ढुक्क उठाउन सक्यो नि, होइन र?
तपाईँले अब हाम्रो यो पुस लाग्यो, पुस लागेसकेपछि यहीँ ओखलेमा यता जाँदाखेरि तपाईँको राति 3 बजेबाट गाउरीमा पानी बोकेको स्थिति हामीले देख्न सकिन्छ बिहान आइयो भने त्यो स्थिति दयनाक स्थिति छ। अब वडाले पनि
4 महिनापछि आउँदाखेरि फेरि समस्या भन्नुभएको छ, 6 महिनापछि फेरि भेट हुँदाखेरि फेरि यही समस्या हुन्छ।
यही समस्या, यो समस्या अलिकति गम्भीर रूपले लिएन भने यो समस्या छिटै निराकरण हुने समस्या देखिएको छैन। अब यहाँ हामीले आज वडा कार्यालयमै आएर यो इन्टरभ्यू लाउँदाखेरि वडा अध्यक्षज्यू पनि ले नि भन्नुहोला, जुन हाम्रो समस्या वडाबाट पनि वडामा त धेरै स्रोत त हुँदैन, वडामा धेरै स्रोत नभइसकेपछि वडाले कुन ठाउँलाई प्राथमिकता दिनुपर्ने कुरा यो कुरा पनि अलिकति वडा अध्यक्षले ध्यान दिनुपर्ने हुन्छ। कुनै हामीले 15-20 लाख रुपियाँ योजना हालेर त्यो ठाउँको बजेट हालेर त्यो ठाउँको जनताहरूले पानी खान सक्ने स्थितिमा नि हाम्रो भएको छैन, त्यसमा वडाले पनि ध्यान दिनुपर्छ।
तपाईँको वडा पार्टी जो छ त्यसले पहल गर्छ कि गर्दैन, अथवा पार्टीगत त्यसो हुन्छ कि हुँदैन त्यो च्यानल चाहिँ
हुन्छ। अहिले माओवादी केन्द्रले मैले विशेष गरी माओवादी केन्द्रको विषयमा हाम्रो तपाईँको असमारा खानेपानी भयो, ऐटारी खानेपानी भयो, ज्यामिरे खानेपानी भयो, तपाईँको हाम्रो खाल्टे खानेपानी भयो, यही डुँडखोला खानेपानी भयो, लगभग विशेष गरी माओवादी केन्द्रका प्रदेश सरकार बनिसकेपछि माओवादीको नि मन्त्रीहरू भइसकेको हुनाले विशेष गरी पहल गरेर यहाँ यस्तो समस्या छ, यसलाई जसरी गरेर निराकरण गर्नुपर्छ भनेर हामी डेलिगेसन नि गयौँ। डेलिगेसन गएर मन्त्रीज्यूले आफैले आफ्नो स्थल अवलोकन गरेर गइसक्नु भएको छ, उहाँले पनि लागि पर्नुभएको छ। दुईवटा योजनामा त हाम्रो उहाँले बजेट विनियोजन गरिसक्नुभयो, अरूमा पनि पहल गर्दै हुनुहुन्छ। माओवादी केन्द्रले यो जनतालाई गफ मात्रै होइन अरेरै देखाउनुपर्छ भनेर धरातलमै गएर लागेको स्थिति छ।
कहिले हुन्छ त्यो हेर्ने कुरा रह्यो,
अब यसलाई त बजेट आउनु पर्यो, अब त्यो इस्टिमेट गर्ने प्रक्रिया गएको छ। हिजो मात्रै एउटा तपाईँको हाम्रो 27 घर धुरीलाई एउटा त्यो योजना थियो, त्यसमा हिजो मात्रै इस्टिमेट गरेर गइसक्नु भएको छ।
कहिले कति समय लाग्छ होला
त्यो प्रदेश सांसद हाम्रो यही क्षेत्रको प्रदेश सांसद गायत्री गुरुङ कुसुमको आफ्नो त्यो क्षेत्रको विनियोजनबाट 10 लाख रुपियाँ छुट्याउनु थियो, हिजो मात्रै त्यसमा इस्टिमेट गरेर गइसक्नु भएको छ। अब त्यो छिटै सम्पन्न होला, यही आर्थिक वर्षै सम्पन्न होला भन्नेमा आशावादी छौँ हामी।
आशा गरौँ। भर्खरै निर्वाचित पनि हुनुभएको छ, कसरी पार्टी निर्माण गर्नुभएको छ अथवा चाहिँ महिलाहरू, दलितहरू, अन्य अन्य समुदायहरूले कसरी समेट्नु भएको छ?
हाम्रो अहिले भर्खर हालसालै अधिवेशन हुँदाखेरि हामीले त पहिला त हाम्रो सङ्गठित सदस्यमै पनि अलिकति माओवादी पार्टीले अहिले सङ्गठित सदस्य भर
महिला अध्यक्ष दिन मिल्दैन पार्टीको अध्यक्ष अथवा चाहिँ होइन वडा?
होइन, मिल्छ मिल्छ, महिला अध्यक्ष दिन मिल्छ। अब मैले एक कार्यकाल अध्यक्ष भन्नाले पहिला म नेकपा, हामी एमाले र माओवादी केन्द्र एक हुँदाखेरि सचिव भइयो, म नेकपाको सचिवै थिएँ लगभग। अब वडा अध्यक्षजीसँग नि हामी सँगै हिँड्यो 2 वर्ष 3 वर्ष भइसकेपछि पछि पार्टी हाम्रो आफ्नो आफ्नो ठाउँमा गइसकेपछि म सचिवकै भूमिकामा रहेँ। हजुरसँग इन्टरभ्यू दिँदा म सचिवै थिएँ होला, माओवादीको पनि सचिव नै थिएँ। अनि त्यसपछि मलाई अब अधिवेशन नहुँदै एउटा तपाईँको आयोजक जस्तो बनायो जिल्लाले मलाई अध्यक्षको भूमिकामा दियो। दिइसकेपछि अधिवेशन हुँदाखेरि अब ठिक छ, अब साथीहरूले अब तपाईँ नै एक कार्यकाल अध्यक्ष हुनुहोस्, तपाईँले नै नेतृत्व गर्दाखेरि अलिकति हाम्रो सङ्गठन प्रभावकारी भएको छ भनेर सबैले रिक्वेस्ट गरिसकेपछि म फेरि दोस्रो कार्यकालको लागि अध्यक्ष चुनिएँ। त्यसमा हाम्रो महिला प्रतिनिधि अब पदाधिकारीहरूमा तपाईँको हामीले 35% महिला पुर्याउनु पर्ने अनिवार्य छ हाम्रो विधानमा, त्यो हामीले पुर्याएकै छौँ। पदाधिकारीमा पनि होइन, बाध्यता होइन, एकदम सबै हाम्रो यहीँ यही हलमै हो अधिवेशन भएको।
खुसी खुसी कि बाध्यताले त्यो लेखिदियो मैले नै ठिक छ।
अधिवेशन हुँदाखेरि उत्साहजनकै जनताको अब अलिकति अर्नी पार्टी माओवादी नै हो। अब तपाईँको जुन अब दलित, जनजाति, महिलालाई समावेश, हाम्रो त फेरि विधानमै कस्तो छ भने तपाईँको हाम्रो यो वडा नम्बर 28मा मुस्लिम छैन, मुस्लिम नभएको मुस्लिम कोटा हाम्रो 45 जनाको कमिटीमा मुस्लिम कोटा नभइसकेपछि हामीले 44 जनाको कमिटीभन्दा फर्मेट गर्न पाउँदैनौँ, एउटा कोटा हाम्रो खाली नै रहन्छ। त्यसरी हामीले 35% महिला पुर्याएकै छौँ। पदाधिकारीमा नि हाम्रो महिलै हुनुहुन्छ, दलित त्यसरी नै हामीले समावेश गरेका छौँ। हाम्रो जुन विधान पार्टीको केन्द्रको विधान छ त्यो हुबहु लागू गरेर हामीले सेल टोल कमिटी हुँदै सेल कमिटी टोल कमिटी हुँदै वडा अधिवेशन सिद्ध्याएर आएको। टोलमा पनि हाम्रो समावेशी नै छ, सेलमा पनि समावेशी नै छ, वडामा पनि समावेशी ढङ्गले एकदम समझदारीका साथ हामीले अधिवेशन भव्य र सभ्यले टुङ्ग्याएर आएको स्थिति छ।
खासमा भनिदिनुहोस् न, पार्टीमा मान्छेहरू किन लाग्छन् होला अथवा चाहिँ राजनीतिमा चाहिँ मान्छेहरू किन तानिन्छन्, खास कुरा के हो?
होइन, राजनीतिकमा अहिले मान्छेहरू दुई थरी छन्। कोही अब समाज परिवर्तनै गर्नुपर्छ, अलिकति आफूले समाजलाई केही त्याग गर्ने हो कि भन्ने खालको एउटा जमात पनि छ भने कोही स्वार्थका लागि राजनीतिकमा लागेको जमात पनि छ।
जस्तै स्वार्थ, के के स्वार्थ?
स्वार्थ अब कहीँ यो पार्टीमा लागेपछि कहीँ जागिर खुवाइदिएला, कहीँ हामीलाई कहीँ उपभोक्ता समिति गरिदिएला, त्यहाँबाट केही कमाउन पाइएला, यस्ता किसिमले तपाईँको राजनीतिमा लागेका मान्छे लोभी मान्छेहरू पनि छन्। तर राजनीतिक विशुद्ध समाजसेवा र जुन जनताको पक्षमा अब वडा नम्बर 28 को म अध्यक्ष छु भने त मैले त जनताको पक्षमा काम गर्नु पऱ्यो नि त, कुनै स्वार्थ लिएर हिँड्न भएन नि त। त्यसरी स्वार्थमा लागेको हुनाले अलिकति राजनीतिलाई मान्छेले फरक दृष्टिकोणले हेरेको छ, जुन कि अहिले युवा पङ्क्तिहरूलाई अलिकति वितृष्णा भएको हो कि राजनीतिक पछि प्रति भन्ने पनि देखिएको छ। किनकि अब यो पार्टी गयो भने उस्तै, ऊ पार्टी गयो भने उस्तै, अब कहीँ अब जाँदाखेरि अब पार्टीहरूले पनि त्यो नीति विधानमा हिँडेको देखिएको छैन क्या। जुन पार्टीको एउटा विधान हुन्छ त्यो केन्द्रैबाट लागू भएको छैन। अनि तल अहिलेका युवाहरू त सबै बुझ्ने छन्, अलिकति त्यसलाई अलिकति पार्टीलाई सुधार्नको लागि निस्वार्थ रूपले पार्टीमा आउनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। जुन स्वार्थको रूपले अलिकति स्वार्थ बाझिएको हुनाले नै अलिकति पार्टीप्रति मान्छेको वितृष्णा बढेको देखिन्छ पछिल्लो समय।
पछिल्लो समय युवालाई समेटेर चाहिँ के के गर्छ तपाईँको पार्टीले?
जुन म
त्यो झन्डा र डन्डा बोकाउने काम गर्छ?
होइन गर्दैन। तपाईँको एउटा कार्यक्रममा पार्टीको एउटा पार्टी सदस्यले कार्यक्रम अधिवेशन अब तपाईँको यस्ता कुराहरूमा पार्टी मिटिङहरूमा साथीहरू जुन अधिवेशनमा पार्टी पिएम जुन आफ्नो पार्टी कार्यक्रममा आउँदैन त्यस्तोलाई फेरि पार्टी पिएममा नि राख्नु हुँदैन, हामीले कारवाही गरेर पठाइदिन्छौँ। जुन आफ्नो पार्टीलाई भनिसकेपछि त कुनै निस्वार्थ आउनु पऱ्यो नि सङ्गठनमा रूपमा आइसकेर अलिकति समाजको लागि केही बोल्नु पऱ्यो, विकास निर्माणका लागि केही बोल्नु पऱ्यो, आफ्नो व्यक्तिगत स्वार्थ नराखिकन त्यस्तो मान्छे मात्रै पार्टीमा आयो भने पार्टीलाई अलिकति केही अगाडि लान सकिन्छ भन्ने मलाई लाग्छ।
पार्टीलाई होइन, जनतालाई अगाडि लाने चाहियो कि यहाँ त टिम चाहियो, दल चाहियो।
पार्टी यसो भयो, पार्टी मजबुत भयो, पार्टीले अलिकति वैचारिक रूपमा गयो, जुन अब पार्टीले जुन समाजवाद ल्याउने भनेर एउटा घोषणा रेख त्यसमा पार्टी कार्यकर्ता भए पो जनतालाई दिन सकिन्छ त नि।
जति पार्टी विकासमा खर्च हुन्छ नि समय। नेताज्यू सुन्नु न, जुन तपाईँ पार्टीका लागि दौडिनुहुन्छ नि त्यति चाहिँ विकासका लागि वडा नम्बर 28 को लागि त्यो पानीको लागि दौड्दै भए त कहाँ हुन्थ्यो? आज हामी समस्याको कुरा गर्थ्यौँ, आज समाधानको कुरा गर्थ्यौँ।
होइन, एउटा रिजल्ट नआइकन अलिकति नदेखिएको माओवादी केन्द्र, मैले अरू राजनीतिक दलहरूलाई पनि भनेको छु होइन, हामी विकासका निर्माणका कार्यक्रममा हामी एकजुट भएर जाऊँ, कसैले कसैलाई विरोध नगरौँ, हामी विकास निर्माणमा सबै राजनीतिक दल एक ठाउँमा भएर जाऊँ भन्ने कुरा मैले यही इन्टरभ्यू मार्फत पनि आह्वान गर्दछु र माओवादी केन्द्रले विकास निर्माणमा जनताका समस्याका समाधान गर्नका निम्ति हरदम प्रयास गरेको छ। अब प्रयास गर्दा गर्दै कुनै कुराहरू नआउन सक्छन्, सरकार होइन, यो जनताका समस्याहरू।
सरकार बनाउन चाहिँ प्रयास गर्छ। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि, सकारात्मक कुराकानीका लागि। अर्कोचोटि समाधानका कुराकानी हामी गर्नेछौँ अर्कोचोटि भेट हुँदाखेरि।
हस्, जुन यो मलाई अहिले वडा नम्बर 28 मा आएर गोल्डन I टेलिभिजनले यो दोस्रोचोटि यो आफ्नो पार्टीका विषयवस्तु विकास निर्माणका काम जुन अहिले समस्या छ, अहिले वडा नम्बर 28 मा हालसालै समस्या भएको खानेपानीको विषयमा अलिकति आफ्ना भनाइहरू राखिदिन दिनुभयो।
धन्यवाद।
यसलाई गोल्डन I टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
हस्, thank you. मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 28 मा छौँ र यहाँका जनप्रतिनिधि विष्णु प्रसाद तिवारीको कुराकानी यहाँ समक्षमा राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
स्वागत छ। हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु हजुर।
जनप्रतिनिधि हुनुहुन्छ वडा नम्बर 28 को, कार्यहरू के के हुँदो रहेछ, कामहरू के के हुँदो रहेछ?
कार्यहरू त बेसरी धेरै हुँदो रहेछ, किनभने हाम्रो वडा नमिलेको, त्यसमा पनि फेरि हाम्रो वडाको भौगोलिक स्थिति नमिलेको हुनाले र हामीलाई कार्यबोझ बढी हुँदो रहेछ। र यो हामीले पहिला गाविस हुँदाखेरि भन्दा अहिले हाम्रो एकैचोटि महानगरमा फड्का मारेको, हाम्रो यो गाविसबाट महानगरमा फड्का मारेको हाम्रो यो वडा र त्यसरी गाउँले वडा भएको हुनाले हाम्रो नगरपालिकाहरूको भन्दा हाम्रो बोझिलो कार्यभार बढी भएको महसुस भएको छ मलाई। किनभने अब हाम्रो एरिया क्षेत्र पनि बढी र गाउँले गाविसबाट गएको गाउँले स्तरको पहाडिया स्तरको हाम्रो भेग र विकास गर्न पनि अप्ठ्यारो र हाम्रो जनताको सुनाइ पनि धेरै सुन्न परेको हुनाले र विकासका कामहरू र एकैचोटि फड्को मारेको हुनाले, एकैचोटि महानगरमा फड्को मारेको हुनाले
तपाईँ आउनुभन्दा अगाडि र अहिले चाहिँ के भिन्नता छ विकासको क्रममा, के भन्न चाहनुहुन्छ दर्शकलाई, जनतालाई?
विकासको क्रममा त धेरै भिन्नता छ। गाविस हुँदाखेरि हाम्रो वडा हाम्रो
तपाईँ प्रतिनिधि नहुँदाखेरि अथवा जनप्रतिनिधि चुनिनुभन्दा अगाडि र आइसके पश्चात के के गर्नुभयो?
प्रतिनिधि हुनभन्दा अगाडि हाम्रो गाविसमा बजेट पनि थोरै आउँथ्यो, विकासका योजनाहरू पनि कम हुन्थे र पैसा पनि थोरै हुन्थ्यो र कम भएको थियो। र अहिले महानगरपालिका भएपछि हाम्रो बजेट पनि अलिक बढी भएर आउने भयो र हाम्रो विकासका कामहरू पनि धेरै सुरुवात भएका छन्। काम सम्पन्नै हुन नसके नि 4 वर्षमा सम्पन्नै हुन नसके पनि विकासका कामहरू सुरुवात धेरै भएका छन्। खानेपानी भयो, बाटोहरू भयो, अनि मठ मन्दिरहरू भयो र हामीले आमा समूहको भवनहरू भयो, यस्ता कुराहरू हामीले धेरै सुरुवात गरेर हामीले कोही सम्पन्न पनि गरेका छौँ, कोही सम्पन्न हुँदैछन् र यो 4 वर्षको बिचमा हामीले धेरै कामहरू गरेका छौँ।
काम कार्यहरू जारी नै छन्।
विकासका काम कार्यहरू जारी नै छ र यथावत कोही सम्पन्न भएका छन्, कोही अधुरा छन्, त्यस्तै भएका छन्।
जनताका मेन समस्या के रहेछ नि त वडा नम्बर 28 का जनताका?
जनताका मेन समस्या भनेका त धेरै हुँदो रहेछन् आकाङ्क्षाहरू। जनताको समस्या भनेको अहिले सबभन्दा धेरै भार नै वडा हो। जेसुकै काम गर्नु परे पनि वडामा मार्फत नभइकन काम हुँदो रहन्छ र जनताहरूले लिने भार जति सब वडाबाट लिने सुविधा जति वडाबाट लिन पाउँदो रहेछन् र पहिलाभन्दा अहिले धेरै जनतालाई सुविधा पनि भएको छ जस्तो महसुस लाग्छ मलाई।
अहिले जनताले पाएका छन्,
पाएका छन् हजुर,
त्यो तपाईँलाई लागेको छ।
मलाई त्यस्तो लागेको छ।
ज्येष्ठ नागरिकका लागि चाहिँ केही छ तपाईँले चाहिँ गरेको, वडाले गरेको के?
ज्येष्ठ नागरिकको लागि धेरै छ। हामीले ज्येष्ठ नागरिकको लागि हाम्रो वडाबाट पनि हामीले सम्मान कार्यक्रमहरू कहिले भ्रमण लगेका छौँ। हामीले एक वर्ष भ्रमण लग्यौँ अनि एक वर्ष सम्मान गर्ने कार्यक्रम छ। अहिले पनि हामीले सम्मानको लागि 1 लाख रुपियाँ हाम्रो वडाबाट छुट्याएका छौँ र अब सरकारले पनि ज्येष्ठ नागरिकको लागि अहिले 4000 पुर्याइदिएको छ भत्ता, अनि त्यसैमा पनि महानगरले पनि केही 10% थपिदिएर बढी भएको छ र त्यो अरू गाउँपालिकाको भन्दा हाम्रो महानगरपालिका वडाहरूमा 10% महानगरले पनि थपिदिएको छ र ज्येष्ठ नागरिकहरूलाई सहुलियत धेरै भएको छ।
यो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस् त हस् त धन्यवाद। म यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु मलाई भाग लिन दिएकोमा।
धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। हस्त धन्यवाद।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 एमबिपिएस सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV.
Coco, coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल। सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, cut rice pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, retro brand, black brand, 80 degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल, सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासिनी जाने मेन रोडमै, सेकेन्ड होम।
पोखराको लेकसाइडबाट जाने क्रममा सेदीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सेदीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ।
यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था,
पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला।
सम्पर्क होटेल चारकोल प्राली, सेरी पोखरा 18। सम्पर्क नम्बर 9847904228, 42006 6।
प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको the Freedom Cafe restaurant and bar, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्ग्यानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% Nepali organic coffee, cocktails, mocktail, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि the Freedom Cafe restaurant and बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क hotel the Freedom Cafe restaurant and bar, 23 street, Khahari Lakeside, Pokhara. सम्पर्क नम्बर 9819181213, 9817169060। प्रोपाइटर भुवन जीसी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ।
Vishal agro stores, पोखरा 27, Lekhnath Chowk, proprietor Vishnu Lamichhane. सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 28 मा छौँ। वडा नम्बर 28 का अध्यक्षज्यूसँगको कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ निर्मल दियालीज्यू हुनुहुन्छ। के भन्नुहुन्छ, विकासका क्रमहरू के के भइराखेका छन् उहाँकै मुखारबिन्दुबाट? स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
वडावासीलाई कस्तो छ?
वडावासीलाई ठिकै छ, राम्रै छ। अहिले यो अलि पहिला यो कोभिडको कारणले गर्दा मान्छेहरूमा अलिक त्रास थियो, अब अहिले अलिक सहज हुँदै आएछ।
खोप सम्पन्न भयो?
अब खोप पनि यो लक्षित उमेर समूह अनुसार सबैलाई अहिले सबैले लगाएका छन्।
यो वडामा पानीको समस्याको विषयमा निकै कुरा उठ्यो। अध्यक्षज्यू,
स्वाभाविक रूपमा तपाईँले राम्रो पोइन्ट पनि उठाउनु भयो। हामी स्थानीय तहको निर्वाचन भइसकेपछि लगभग लगभग अब 5 वर्षको अन्तिम अन्तिम अवस्था हामी आएका छौँ।
अन्तिम छ।
हामी हिजो जनप्रतिनिधि नहुँदा पनि हामीले साबिक कालिका र मास्टनका कालिकाका 5वटा वडा, र साबिक मास्टना गाविसका 7वटा वडा मिलेर पोखरा महानगरपालिका वडा नम्बर 28 बन्यो। हामी यो हिसाबमा पनि गर्वन्वित छौँ। यसै वडाको मेयर साहब हुनुहुन्छ मानबहादुर जीसी, उहाँले अस्वस्थ हुनुहुन्छ। यो मिडिया मार्फत पनि मैले उहाँलाई पुनः स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु।
पक्कै।
त्यस्तै गरी यसै वडाको जो उहाँ फेरि गाविस अध्यक्ष पनि हो 49 र 54को, र 54को उपाध्यक्ष बयनबहादुर क्षेत्रीय अधिकारी, उहाँ मेरो दुवै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ अहिले जिल्ला समन्वयको प्रमुख हुनुहुन्छ। त्यो हिसाबले हामी अहिले केही केही मास्टरको केही केही तल्लो भेगमा चाहिँ पानीको अलिक सहज छ, त्यहाँ खासै त्यति चाहिँ असुविधा अभाव छैन।
अभाव छैन।
र जुन चाहिँ कालिका र मास्टरको जुन टापु भएको छ नि, त्यहाँ चाहिँ तपाईँको पानीको एकदम चाहिँ ककाकुलै जुन अब यो खडेरी अवस्था चाहिँ त्यो छ। मेरो वडा कार्यालयमा डेलिगेसन आउने, धेरै कुराहरू आउने स्वाभाविक रूपमा, तर वडाले सबै कुरो त्यो भ्याउँछ भन्ने पनि छैन। र मैले मेरो पहल कदमीमा वडा अहिले जुन हामीसँग 3 तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय, र अहिले हामीले चाहिँ सरकारले पनि सबै बनाएको छ, सङ्घीयले पनि त्यही बनाएको छ, प्रदेशले पनि त्यही बनाएको छ र स्थानीयले पनि होइन ट्याप टु माउथ बनाएको छ होइन। तर हामी एक घर एक धारा बनाएका छौँ। हिजो साबिक हिजो गाविस रहँदा पनि कतिपय एक घर एक धारा, जस्तै तपाईँको साबिक अब उता डुँडखोला के अरे खाल्टे खाने पानी जुन साबिक मास्टरको छ, त्यहाँ पनि लगभग लगभग 100 ओभर एक घर एक धारा छन्। तल्लो बस्ती तपाईँको चाहिँ बास्तोला गाउँ, भुर्तेल गाउँ लगायतमा त्यहाँ लगभग कयल गाउँतिर अलि सहज सहज पनि छ। अनि त्यहाँ तपाईँको डुँडखोला खानेपानी मेगा खानेपानी हो, त्यो पनि तपाईँको सङ्घीयमा कर्मगतमा आइरहेको छ। तर मैले अचम्म लागेको छ कि यो तपाईँको सङ्घीयले नै हेरेको छ, प्रदेशले नै हेरेको छ, तर के छ नि यो त्यो ठुला मेगा प्रोजेक्ट जस्तो तपाईँको अझ यसको अलावा हिजो हामी गाविसै रहँदा हामीसँग ठुलो प्रोजेक्ट जो 51-52 सालमा स्थापना भएको थाक खाने पानी, जो चाहिँ तपाईँको त्यसले साबिक राखी गाविस अहिले वडा नम्बर 26 पर्छ पोखरा महानगरपालिका, मास्टना गाविस, कालिका गाविस, बेगनास गाविस, हंसपुर गाविस। अहिले चाहिँ हंसपुर रूपा गाउँपालिकामा पऱ्यो, बेगनास 31 नम्बर वडा पऱ्यो, मास्टना र कालिका 28मा पऱ्यो र तपाईँको राखी तपाईँको चाहिँ 26मा पऱ्यो। यत्रो ठुलो मेगा प्रोजेक्ट हो थाक खाने पानी, जो चाहिँ 51-52 सालमा स्थापना भएको, हाम्रो मेयर साहबै पनि अध्यक्ष हो त्यसको खानेपानीको। त्यो मेगा प्रोजेक्टको त्यसले हामी अहिले हामी के सोचेका छौँ, हामी एक घर एक धाराको रूपमा त्यसलाई लिएर लान लाग्छौँ। अहिले चाहिँ यो सिक्लेसमा काङखोला दुध पोखरी सिक्लेस सडकले गर्दा त्यहाँ पाइपहरू छिन्नभिन्न भए। म आफै दुईचोटि प्राविधिक सहित लिएर गएर मसँग इस्टिमेट सहित बनाएको छ 60-70 लाखको ती पाइपहरू चाहिँ गर्ने भन्ने विषयमा हिजो मात्र हामी अलि अस्ति मात्र बैनबाजी र म हाम्रो समन्वय प्रमुख र म चाहिँ सङ्घीय तपाईँको डिभिजनसँग डी र त्यहाँको टिमसँग र हाम्रो महानगरपालिका प्राविधिकसँग बसेर हामी भोलि मात्र तपाईँको चाहिँ तपाईँ फेरि त्यहाँ चाहिँ सुरुवात गर्न लाने भनेर हामीले दुई महिना पानी झार्ने भनेर त्यो सङ्कल्पको साथ हामी लागेका छौँ। किनभने हिजो पहिला विगतमा बिग्रियो, हेर्नुहोस्, बर्खाको कारणले बिग्रियो, बाटोको अवरुद्ध कारणले बिग्रियो, फेरि जिरो लेभलबाट हामीले गर्ने भनेको छौँ। त्यहाँ पानी भनेको त्यो प्रशस्त पानी हो। र यतापट्टि साबिक कालिकाको विषयमा गोतने गाउँ गोतने गाउँ काट्ने बारीको चाहिँ तपाईँको 103 घरले एक घर एक धाराको रूपमा ल्याइरहेका छन्। हिजो गाविसै हुँदा तपाईँको चाहिँ के भन्छ जामुने पिप्ले लिफ्टिङ खानेपानी जो त्यो 7-8 5 करोड 7-8 करोडको जुन रेड क्रसले समन्वय भएर काम गरेको थियो, त्यो चाहिँ तपाईँको फेरि त्यसलाई पनि अहिले हामीले पूर्णता दिन लाग्छौँ होइन। र जुन अहिले प्रदेशले पनि गरेको छ, स्थानीय तहले पनि गरेको छ र सङ्घीयले पनि गरेका जुन ती हिजोका कर्मगत योजनाहरू छन् नि तत्त तिनलाई चाहिँ हामी त्यसलाई निरन्तरतै दिइरहेका छौँ। र अलिकति यसलाई चाहिँ भोलि चाहिँ बर्खामा पनि जस्तो हिउँद लासे, तपाईँ हिउँद लासे त पानी आउँदैन हेर्नुहोस् होइन, तपाईँको हिउँद लासे सुक्नेलाई के कसरी व्यवस्थापन गर्ने त यी टापुहरूको चाहिँ बस्तीहरूमा भन्दाखेरि त्यसलाई थाकलाई व्यवस्थापन गर्ने भनेर हामी थाकलाई मेन जोड दिएका छौँ। अब चाहिँ जहाँसम्म लाग्छ अस्तिको हाम्रो 2-3 चरणको बसाइले गर्दा थाक पानीले गति लिन्छ र मेन जुन ट्याङ्की छ माथि उषा किरण भन्ने चाहिँ तपाईँको चाहिँ यो ठुलाकोटभन्दा तल त्यो ट्याङ्कीमा ल्याइसकेपछि अरू ट्याङ्कीहरूमा डिस्ट्रिब्युट गर्ने हिसाबले हामी चाहिँ भोलि मेरो एउटा टिम पठाउँदैछु। अब त्यति भयो भने वडा नम्बर 28 का नागरिकलाई पानीको व्यवस्थापन सुविधा हुन्छ भन्ने मैले त्यो सोचेको छु।
सुविधा। वडा अध्यक्षज्यू पानीको व्यवस्थापनमा लागेका छन्, यो जानकारी गराइदिए हुन्छ अथवा चाहिँ पक्कै
र होइन, हामी लागेका छौँ, जिल्ला समन्वय लागेको छ होइन।
सबै दौडधुपमा
हामी के छ भने स्पेसल जिल्ला समन्वयको र म त यहीँको मेयर साहब पनि यहीँको हुनुहुन्छ। हामीले के छ भने अब बाटा बनिसकेका छन्, विकास निर्माण हामी विकटलाई निकट बनाउनलाई हामी बाटा सुन्न विकासलाई के तपाईँको विकटलाई निकट बनाउनलाई हामीले पूर्वाधारलाई जोड दियौँ पहिला।
अब म त्यहीँ आउँदै थिएँ, बाटाको कुराकानी छ।
अहिले अत्याधिक बाटाहरूको अहिले तपाईँहरू चाहिँ अहिले जुन हाम्रो आक्सप्लान पिच जुन गाउँमा पनि आक्सप्लान पिच आइरहेछ, जो अहिले हामीले चाहिँ विजयपुरदेखि बाटो वाइड गरेर होइन, तपाईँले 5 वर्ष अहिले अन्तिममा ल्याउनु अनुहार तपाईँले हिजो मैले मेयर साहबसँग मैले पाउने जुन 2-3 करोडमा पनि मैले हिजैको चाहिँ ओटासिल्ला पित्ला भने कालेपत्ता बनाएर छोड्छु मैले चाहिँ सौरेसा भन्ने मैले त्यो सङ्कल्प लिएको थिएँ, बजेट पनि व्यवस्थापन गरेको थिएँ। अनि मेयर साहबले के गर्नु, ए निर्मल रोक्नुहोस्, त्यसलाई रोक्नुहोस्, बाटो अब वाइड बनाएर लिएर जाने हो होइन, कम्तीमा तपाईँको 2 लेनको बाटो बनाएर लिएर जाने हो। यो विजयपुरबाट तपाईँको चाहिँ खुदीको मुहानसँग एउटा रिङ रोडको रूपमा लिएर जानुपर्छ, जो चाहिँ तपाईँको चाहिँ विजयपुर, कालिका, मास्टन, बेगनास र खुदीको मुहानसँग लानुपर्छ भन्ने विषयमा यसलाई हामीले यो चाहिँ यसलाई हाइवेको रूपमा लिएर गयौँ होइन, जुन 26, 28 र 31मा पुग्ने गरी। र अर्का चाहिँ हाम्रो 5वटा बाटा जुन कनेक्टिभिटी बाटा छन् होइन, तपाईँको चाहिँ अब उता चाहिँ स्याङखुदी टु चाहिँ तपाईँको क्वाइलगाउँ हुँदै रैकर होइन भन्नुहोस् न, स्याङखुदीबाट चाहिँ तपाईँको भेटनेरी हुँदै नेटा हुँदै तपाईँको चाहिँ भेटनेरी हुँदै तपाईँको सौरेसा होइन भन्नुहोस् न, उतापट्टि खत्रीको पहरो जो हामीले त्यहाँ पुल व्यवस्थापन गरेका छौँ 31मा पर्छ खत्रीको पहरो, बेतेनी तपाईँको नौरुङ सौरे सडक होइन भन्नुहोस् न। तपाईँको यतापट्टि काफलघारी तपाईँको सुर्के मैदान, यतापट्टि तपाईँको चाहिँ खराने तपाईँको सुर्के मैदान, यता चाहिँ तपाईँको पिपलडारी तपाईँको सुर्के मैदान होइन, यतापट्टि तपाईँको चाहिँ आरुपाटादेखि चाहिँ तपाईँ लिएर तपाईँको चाहिँ कालिकासम्म पिच भइसकेको छ होइन। यी लगायतका बाटाका त तपाईँको भित्र भित्र बाटामा चाहिँ तपाईँका होइन त्यो तपाईँको कालिकादेखि देउमारीसम्म पिच हुने क्रममै छ। यी बाटाका चाहिँ लगभग लगभग हामी बाटासम्म छैनौँ होला, बाटो अहिले हामी पूर्णता गर्दैछौँ होइन। सबै जस्तो अब तपाईँको ध्रुवपुरदेखि तपाईँको कवि सुरुमारीसँग जोड्दैछौँ, बाटाको चाहिँ अब 28मा यो भनेको छैन।
समस्या छैन, बाटा चाहिँ विकास भएको छ।
अब पानीको र अरू पानीको विषयको सन्दर्भमा हामीले थाकलाई अब हामी व्यवस्थापन गर्छौँ, व्यवस्थापन थाकलाई चाहिँ हामीले दिगो रूपमा लान्छौँ होला। यो ठुलो मेगा प्रोजेक्ट भएको हिसाबले
पानीको यहाँ मात्र होइन, यो त तपाईँको चाहिँ महानगरपालिका र राष्ट्रिय स्तरसम्मै उठ्या छ यो विषय।
एउटा कुरो यस्तो छ, संस्थानले अब थोरै कुरा मैले तपाईँको मिडिया मार्फत किन संस्थानले उपभोक्ता समितिबाट धेरै काम गर्न अलिक असहज पनि छ हेर्नुहोस्। अहिले जस्तै हामी चिन्तित छौँ, हामी 2 महिना अब चाहिँ तपाईँको कक्काकुलो भइसक्यो जानुहोस्। जस्तो ओखलेमा एकदम जटिलता छ। ओखले भन्ने जुन हाम्रो चाहिँ साबिक मास्टरको 7 नम्बर वडा हो, जो चाहिँ तपाईँको उहाँ तपाईँको हाइवेमै पर्छ, त्यहाँ पानीको स्रोतै छैन, जुन आउने स्रोतै छ। यो ठुलाकोटमा त्यस्तै छ, अप्ठ्यारो छ हेर्नुहोस्, डाँडागाउँमा त्यस्तो अप्ठ्यारो छ होइन, तर स्रोतै छैन।
स्रोतको अभाव।
हामीले मादीको बाहेक तपाईँको यतापट्टि जुन के अरे हामीले थाकको बाहेक मादीबाट पनि ल्याउनु पर्छ कि भनेर सोच बनायो। कहिलेकाहीँ त अस्ति त म एकचोटि बस्दा यो मिडिया मार्फत भनौँ होला, अन्यथा नसोध्नु होला, किन उपभोक्ता समितिबाट पैसा निरन्तर परेको परेछ, तर चाहिँ तपाईँको यसले गति लिन सकेन। नागरिकले चाहिँ तपाईँको पानी कक्काकुल अवस्थामा रहने अवस्था भयो भने हामी यसलाई अब कता कता थोरै चाहिँ यसलाई चाहिँ संस्थानलाई चाहिँ समन्वय गरेर पनि होइन तपाईँ गर्न सकिन्छ। किन संस्था किन गर्ने समन्वय, हाम्रो पानी किन दिने भन्ने पनि हुन्छ नि फेरि। तर उनीहरूसँग सबै किसिमको मेन पावर हुन्छ। हामीले पानी बेचे होइन, तर पानीले तपाईँको हामीले परेको पैसाले पनि सदुपयोग। जस्तो अहिले तपाईँको टेन्डरमा गइदियो भने अब हामी 60-70 लाखको हामी इस्टिमेट निकालेका छौँ। अस्तिबाट गर्दा बित्तिकै सङ्घीय खानेपानीमा पनि 16-17 लाख रुपियाँ पैसा रहेछ काम गर्न मिल्ने। यता महानगर पनि डुप्लिकेसन गर्ने कुरो भएन। जिल्ला समन्वयबाट तपाईँको ल त्यहाँ ल खानेपानीलाई प्राथमिकता राख्ने भएर त्यो किसिमको बजेटिङ पनि भएको छ होइन भन्नुहोस् न। चिन्तित मेयर साहब त्यतिकै हुनुहुन्छ, जिल्ला समन्वय त्यतिकै छौँ। अनि वडा अध्यक्ष त कमसेकम आफ्नो कार्यकालमा एक घर एक धारा बनाएर लिएर जाऊँ भन्ने सङ्कल्प हिजो गरेकै हो, घोषणापत्रमा पनि थियो होइन भन्नुहोस् न।
पक्कै
तर एउटा कुरो के छ भने यसलाई थोरै चाहिँ अब व्यवस्थापन गरेर यहाँको सबै स्थानीय राजनीतिक पार्टी, यहाँका बुद्धिजीवीहरू, पानीसँग विशेष रिलेटेड भएका ज्ञान भएकोले वडालाई पनि कहिलेकाहीँ सुझाव दिन पऱ्यो क्या। वडा अध्यक्षले गएन मात्रै भन्ने कुरो होइन, वडासँग त्यही किसिमको सामान, जस्तै मैले भर्खरै पनि यहाँ कहिलेकाहीँ ती ऐतिहासिक धाराहरू छन् नि, ती धारालाई छुट्टै किसिमको ब्युटिफिकेसन छुट्टै किसिमको संरक्षण गर्यो भने त्यसको महत्त्व छुट्टै हुन्छ हुन्न।
पक्कै
हो त्यो हिसाबले हामी स्पेसल्ली फेरि ग्रामीण क्षेत्रको वडा भएको हिसाबले पनि हामीसँग स्रोतको कमी हो।
पक्कै पक्कै
स्रोत भनेको हाम्रो दिगो स्रोत भनेको थाक खानेपानी हो। थाक खानेपानी हामीले व्यवस्थापन गर्नुपर्छ भनेर एउटा हाम्रो टिम लागेको छ, जनप्रतिनिधि लागेका छौँ र अरू राजनीतिक दलका हिसाबले पनि लागेका छौँ। हाम्रो यहाँ यस वडाको कृष्ण केसी पनि हुनुहुन्छ, सभापति हुनुहुन्थ्यो, अहिले निवर्तमान सभापति हुनुहुन्छ होइन। उहाँले पनि हामीलाई बेला बेला राय सल्लाह सुझाव दिनुहुन्छ। अब हाम्रो वडा कस्तो बनाउने भन्ने विषयमा हामी साझा मुद्दा लिएर यो पार्टी ऊ पार्टी यो तेरो मेरो भन्ने होइन, त्यो हिसाबले हामी त्यो सङ्कल्पको साथ अगाडि बढ्यौँ भने वडा 28का वडावासीलाई हामी लिएको विकासको सङ्कल्प हामी पुरा गर्छौँ भन्ने दृढताको साथ हामी अगाडि बढेका छौँ।
होइन होइन पक्कै। अब कुरा गरौँ थोरै शैक्षिक विकासका कुरा गरौँ। बाटोघाटोको पनि गरिसक्नुभयो, खानेपानीको समस्याको विषयमा तपाईँले स्पष्ट राखिसक्नुभयो। के छ यहाँको चाहिँ वडा नम्बर 28मा सबैले समान शिक्षा पाएका छन् अध्यक्षज्यू?
यस्तो छ, शिक्षाको विषयमा समान नपाउने भन्ने कुरै भएन अहिले। त्यो विभेदकारी भूमिका हिजो थियो होला, त्यो सामान्य सोचमा थियो होला, यो जातीय हिसाबले कुनै विद्यार्थीलाई पनि तलमाथि राख्ने यताउति भन्ने थियो होला, तर शिक्षकको नजरमा सबै विद्यार्थी बराबर हुन्छ। चाहे मैले सुन्नु, मैले चाहे फर्स्ट होस्, चाहे सेकेन्ड होस्, चाहे जान्ने होस्, चाहे नजान्ने होस्, तर शिक्षाको विषयमा हामी सामुदायिक विद्यालय हामीसँग दुईवटा, हामीसँग लगभग 9वटा छन्।
मैले भन्न खोजेको के भने
आधारभूत विद्यालय हामीसँग 7वटा छन्। माध्यमिक विद्यालय जुन त तपाईँको 6 to 12 हामीसँग दुईवटा छन्, रत्नशोभा माध्यमिक विद्यालय, जनज्योति माध्यमिक विद्यालय। अब यी अलिकति के छ भने अनि हामीसँग निजी विद्यालय पनि छ, सामुदायिक हामीसँग छ, हामीसँग कालिका बोर्डिङ स्कुल पनि छ होइन। म वडा शिक्षा समितिको पनि सदस्य फेरि संयोजक हो होइन। शिक्षा समिति भएको हिसाबले पहिला पहिला यो तपाईँको जिल्ला शिक्षा अधिकारी जिसिओ हुँदाखेरि तपाईँको चाहिँ उहाँले स्रोत व्यक्ति आउनुहुन्थ्यो, बिनी आउनुहुन्थ्यो।
जिसिओ
अहिले हामी महानगरपालिका समन्वय भएको छ, महाशाखा छ, शिक्षा महाशाखा। शिक्षा महाशाखाले मात्र नभइकन हामी वडा शिक्षा समितिको पनि छौँ र हामी हाम्रो टिम छ, हामी बेला बस्दा उहाँहरूसँग बस्छौँ। गुणस्तर शिक्षा दिन पऱ्यो होइन, शिक्षालाई जोड दिन पऱ्यो। तपाईँको अहिले तपाईँको चाहिँ अरू निजी विद्यालयतिर पनि हामीसँग व्यवहारिक शिक्षा भएन। हेर्नुहोस्, हामीसँग सर्टिफिकेट छ, तर यहाँ म यहाँ डिग्री पढेका साथीहरू पनि आउनुहुन्छ, तर उहाँले एप्लिकेसन दिन चाहनुहुन्न। अब व्यवहारिक शिक्षाको विषयमा पनि त्यो समान हुनु पऱ्यो। अहिले चाहिँ के छ भने हिजोको विद्यालय सामुदायिक विद्यालय होइन, अहिले उस्तै सबै किसिमको व्यवस्थापन छ, बिल्डिङको व्यवस्थापन छ, निजी विद्यालयभन्दा स्ट्यान्डर्ड छ, हो कि होइन भन्नुहोस् न।
विकासको विकास
खानेपानीको व्यवस्थापन पनि गरेका छौँ हामी, रिजर्भ ट्याङ्की स्याङ्की भनेर पनि, लाइब्रेरी पनि ठिक छ, प्रविधिसँग जोडिएको पनि छ। तर हामीले त्यो ग्रोथ छ नि उत्पादन अलिक थोरै यो माइग्रेसनले गर्दा हामी त यहाँको विद्यार्थी पोखरा गएर आउनुभएको छ, फेरि बाटोसँग जोडिएको हिसाबले, तर यहाँको विद्यार्थीले हामी यहीँ शिक्षा दिन पऱ्यो। जस्तै तपाईँको चाहिँ कालिकालाई मास्टर मध्यनजर गरी एउटा चाहिँ प्राविधिक विद्यालय हामी मास्टरमा राख्न सक्छौँ नि, एउटा चाहिँ संकायको होइन, एउटा संकायको कालिकामा राख्न सक्छौँ।
पहल गर्नुभएको छ?
तर यो हामीले चाहिँ हिजो प्रदेशमा पनि जोडेर होइन, हाम्रो यहाँका चाहिँ यो रिटायर हुनुभएको बुद्धिजीवी साथीहरू प्राध्यापकहरू साथसाथै बसिया, तर हामीले प्रयत्न गऱ्यौँ त्यो अनुसारको फेरि विद्यार्थी सङ्ख्या पनि कम भयो होइन। अब जस्तो त्यो भएको हिसाबले पनि हामीले चाहिँ अहिले समान रूपमा सबैले ल्याएछौँ। शिक्षालाई गुणस्तर बनाउनुपर्छ भन्ने बेला भए हामी बसेकै छौँ होइन। त्यसले गर्दा पनि के छ भने अब हिजोको विद्यालय, हिजो म पढ्दाखेरिको विद्यालय र अहिलेमा धेरै फरक छ। हेर्नुहोस्, उसले त्यही किसिमको फेसिलिटी भएको छ। कुनै विद्यालयमा जस्तै मैले निजी विद्यालयमा जानुहुन्न भनेर खोजेँ होइन, फेरि हेर्नुहोस्, तर होइन अब एउटा कुरो के छ भने मैले अहिले कहिलेकाहीँ यहाँ टिचरहरूसँग म बस्छु क्या, तपाईँ यस्तो विशेषता छ तपाईँसँग विषयगतमा दक्ष हुनुहुन्छ, तर तपाईँ म एज अ कर्मचारी हुँ होइन, म यसो मेरो आफ्नो पिरियडमा त पाउँछु, तपाईँले लिएको शिक्षा म वडामा आउँदा मैले वडा म जाने नजाने होइन, मैले चाहिँ विषयवस्तुको त्यो ज्ञान नभए मैले सम्बन्धित मिडियाको कुरा तपाईँसँग सोधेर पनि मैले उहाँलाई चाहिँ सेयर गर्न सक्छु नि त, उहाँलाई सन्तुष्ट दिन पऱ्यो कि होइन भन्नुहोस् न।
हो नि।
अरू कुरो त तपाईँले डिल गर्ने कुरा हो। त्यही भएर शिक्षाको विषयमा तपाईँले खुलस्त दिन पऱ्यो शिक्षा। मैले पढाएको विद्यार्थी भोलि डाक्टर भयो, कोसँग जोडिन्छ, गुरुसँग जोडिन्छ, हो कि?
ओके ओके,
त्यो हिसाबले पनि तपाईँ दिनुहोस् भनेर पनि मेरो आफ्नो व्यक्तिगत ओपिनियनको हिसाब
आशा गरौँ सबै वडा नम्बर 28 का बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छैनन्।
छैन, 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 कदापि छैन।
ठिक छ, यो शिक्षाको विकासका कुराकानी पनि राख्नुभयो। महिला विकासका कुरा गर्न चाहन्छौँ, के के छुट्याउनु भएको छ महिला विकासका लागि चाहिँ?
यस्तो छ, अब यो हामीसँग वडाको बजेटको सीमितको हिसाबमा कहिलेकाहीँ मैले वडा सदस्य अम्बिका बुढाथोकी नामै भने मैले उहाँलाई सबै वडाले पनि नभ्याउने, मैले 4वटा सदस्य छन्, बहिनबाजी समन्वय प्रमुख भएर जानुभयो, अनि मैले सदस्यहरूलाई आफ्नो पनि जिम्मेवारी दिएको छु। एकजना सदस्यलाई उत्पीडित क्षेत्र हेर्नुहोस्, एकजना सदस्यलाई जस्तो सामाजिक विकास होइन, आर्थिक विकास, तपाईँको चाहिँ पूर्वाधार, तपाईँलाई मन्त्रालयकै जस्तो बाँडफाँड गरिदिएको छु। तर तपाईँहरू कोर्डिनेसन गर्नुहोस् हामीसँग, तपाईँ सबै कुरो त्यो मिसो पनि नहुनसक्छ होइन, आइडिया लिनुपर्छ भने।
गजब।
अनि महिलाको विकासमा कहिलेकाहीँ तपाईँ सल्लाह गर्नु र महिलाका योजनालाई कसरी हुन्छ सशक्तिकरण, व्यावसायिक बनाउने, नेतृत्वदायी भूमिका दिने भन्ने विषयमा हामी धेरै कार्यक्रम गऱ्यौँ।
ओके,
हिजो गाविसमा हुँदा पनि हामीले चाहिँ आउने बजेट सक्ने मात्रै होइन, अब सशक्त बनाउनु पऱ्यो। आज तपाईँको मिडियामा पनि बोल्नु होला, ती आज मैले ती छनौट गरेर पठाएँ महिला।
पक्कै
अब ती महिला म मात्रै चाहिँ टेलिभिजनमा देखेर मेरो आफ्नो विचार मात्रै राखेँ भन्ने कुरा होइन, ती महिलाले त्यस्तै महिला उत्पादन गर्नु पऱ्यो।
पक्कै हो, सही हो।
आज तपाईँको एउटा उत्पीडित समुदायको महिला संविधानमा लिपिबद्ध छ भन्दा होइन, अब भोलि भोलि मेरो ठाउँमा अर्को महिला ल्याउनु पऱ्यो भन्नु पऱ्यो, परिचय दिन लाउनु पऱ्यो, हो कि भन्नुहोस् न। अर्को महिलाले त्यो पाउनु पऱ्यो भन्ने विषय ठाउँमा हामीले विभिन्न कार्यक्रम गरेका छौँ,
बनाएका छन्, कार्यक्रम मात्र भएपछि कि बनाएका छन्?
बनाएका पनि छौँ। अब एउटा कुरो के हो भने एउटा कुरो उहाँको नि त्यो तीव्र इच्छा पनि आउनु पऱ्यो। हामी प्रयत्न गर्छौँ तर उहाँहरूले सिक्न चाहनुहुन्न त उहाँको कुरो कमी हो। जस्तै हाम्रो महानगरपालिकाले हामी केही बजेट हामीले त्यसरी छुट्याएका, वडा स्तरबाट पनि छुट्याएका छौँ, महानगरपालिका बजेट पनि छ सामाजिक विकास महाशाखा अन्तर्गतको। र अर्को कुरा महिलासँग उपमेयर कार्यक्रम छ। हेर्नुहोस्, जो महिला हुनुहुन्छ उपमेयर, उहाँले उहाँसँगै तपाईँहरू व्यवसायसँग जोडिनुहोस्, आत्मनिर्भरसँग जोडिनुहोस्। कतिपय शिक्षा भएका मान्छेले सबै रोजगार मिल्छ भने छैन नि त होइन, त्यो हिसाबले जोड्नुहोस् भनेर पनि हामीले प्रेरणा छौँ।
छैन।
तर साथीहरूको अलिकति चाहिँ तीव्र इच्छा शक्ति पनि हुनु पऱ्यो होइन। मैले धेरैचोटि महिलाहरूसँग बसेर उहाँलाई मैले मोटिभेसनको कुराहरू गर्छु, ल तपाईँले यसो लाग्नुपर्छ है, यो गर्नुपर्छ है भनेर भन्छु दिदीबहिनीहरूलाई पनि होइन। आजको कार्यक्रममा पनि मैले महिलाहरू अलिक बढी आउनुभएको छ होइन, महिलाहरू पनि अलिक बढी हामीले स्पेस दिएका छौँ, आधा आकाशै महिलाहरू ओरिएन्ट हुनेछ होइन, विकासको लागि सबै प्रतिनिधित्वको हिसाबमा होइन।
विकासका लागि अथवा यो प्रतिनिधित्व बढी भयो भने
तर महिलाहरूले चाहिँ तपाईँको अब हिजोको महिला होइन, अब हामी अहिले रूपान्तरमा लागेको महिला हो। रूपान्तर भनेको चाहिँ डेभलपसँग जोडिएको रूपान्तर हुन्छ, क्षमतासँग जोडिएको रूपान्तर हुन्छ, इकोनोमिक्ससँग जोडिएको रूपान्तर हुन्छ, पोलिटिक्ससँग जोडिएको रूपान्तर हुन्छ, धेरै कुराहरू हुन्छन् नि। त्यो हिसाबले चाहिँ लाग्नुहोस् भनेर हाम्रो अब त्यो मेरो सोच छ, त्यो किसिमको मैले गरेको छु जस्तो मलाई अनुभूति छ।
यो चाहिँ अध्यक्षज्यूको चाहिँ काम कारबाहीहरू रहे। ठिक छ, महिलाका विषयमा कुरा राख्यौँ। ज्येष्ठ नागरिकको अवस्था के छ? के के सुविधा गर्नुभएको छ ज्येष्ठ नागरिकलाई?
यस्तो छ, अब ज्येष्ठ नागरिकलाई ठ्याक्कै अब तपाईँको ठ्याक्कै भन्नुपर्दा एकचोटि हामीले ज्येष्ठ नागरिक मञ्च स्थापना हामी एउटा गठन गऱ्यौँ। अब यो ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक हुनुहुन्छ फेरि हेर्नुहोस्, उहाँहरूसँग त्यो शिक्षा त्यो अलिकति म्याच्योरपन भएपछि उहाँहरू कहिलेकाहीँ के भने फोरममा बस्ने, कस्तो कार्यक्रम गर्ने, जस्तै कहिलेकाहीँ के ज्येष्ठ नागरिकहरू छुट्टै किसिमको उहाँलाई चाहिँ एउटा चाहिँ प्रतीक्षा भनौँ न, त्यो एउटा बस्ने, त्यो बुढेसकाल भएपछि त्यही किसिमको चाहिँ अध्यापनहरू गीतासीता पढ्ने, टेलिभिजन हेर्ने यताउति लगेर भन्दा पनि हामीले के गर्यौँ भने त्यो अब त्यो सम्मान आफ्नो ठाउँमा छ, सम्मान एउटै प्रकृतिको भयो क्या। राज्यले पनि सामाजिक सुरक्षा भत्ता दिएछ, हामीले पनि दोस्रो वडा छ प्रमाणपत्र दिएछ मात्र भन्दा हिजो गाविस नै थियो कि गाविसमा हामीले गरेका थियौँ।
सबैले त्यही गरे।
त्यो बेला म त लामो समयसम्म 10 वर्ष गाविस संयन्त्र काम गरेर बसेँ होइन भनौँ न, त्यो हिसाबको सन्दर्भमा त्यो थियो। तर एउटा कुरा के छ भने अहिले हामीले एकचोटि अन्तिममा मान्छेलाई जतिसुकै शिक्षा जतिसुकै विषयगत ज्ञानमा भए पनि तपाईँ मान्छे धर्मसँग जोडिँदैछ, हेर्नुहोस् हाम्रो संस्कृतिसँग जोडिँदैछ।
पक्कै।
एकचोटि हामीले क्राइटेरिया बनाएर हामीले धर्म के भन्छ यो धार्मिक स्थलमा हामीले लिएर गयौँ, एउटा चाहिँ हामीले भ्रमण पनि लिएर गयौँ, गत सालमा लिएर गयौँ।
धार्मिक भ्रमण हो।
त्यसपछि अरू अन्य कुराहरूमा परेको ठाउँमा हामी उहाँसँग कुराकानी गरेका छौँ। बेला बखतमा उहाँलाई आवश्यकता चाहिएको कुराहरू तपाईँलाई सधैँभरि ओडा छ है, हाम्रो सामर्थ्यले भ्याएन तपाईँप्रति हामी तपाईँहरू हाम्रो चाहिँ अब तपाईँप्रति हाम्रो चाहिँ तपाईँलाई हामी सम्मान गर्छौँ भन्ने किसिमका छन्। सम्मान कस्तो किसिमको गर्ने भन्ने कुराहरू कुरा हुन्छन् होइन। त्यो हिसाबले पनि उहाँहरूलाई पनि जस ओडाले सम्मान नगरेको छ भन्ने किसिमको उहाँलाई अनुभूति छैन। उहाँलाई चाहिँ उहाँले हामीलाई आशीर्वाद दिनुभएकै छ, बेला बेला सुझाव दिनुभएकै छ। एकचोटिले चाहिँ हामीले चाहिँ तपाईँको तीर्थयात्रा लगेका थियौँ।
पक्कै आगामी दिनमा पनि योजनाहरू छन् होला।
छ
पक्कै। अब कुरा राखौँ चाहिँ दलित समुदायको विषयमा। के छ दलित समुदायको अवस्था, कसरी विकास गर्न सकिन्छ?
होइन, यस्तो छ। अब हिजोको दलित र आजको दलितमा त फरक छ। हेर्नुहोस्, एउटा कुरो के छ भने दलितहरू दलित भने होइन, द भनेको दबिएको, दबाइएको, त होइन, द लि भनेको लिन नसकेको, तटस्थ बस्ने होइन, लिन नसकेको, त भनेको तटस्थ बस्ने। अब त्यो दलित हुनु भएन। त्यो मेरो विचारमा दलित भनेको द भनेको दबाइएको, हिजो कोही कसैले दबाइएको, थिचोमिचो पारिएको होइन। लि भनेको लिन नसक्ने, अधिकार लिन नसक्ने, आफ्नो परिश्रम गरेको चाहिँ त्यसको चाहिँ तपाईँको सुविधा लिन नसक्ने, त भनेको जे भएको छ भएछ के दिनुभएको छ भइहालेछ नि भन्ने किसिमको, त्यस्तो किसिमको दलित हुनु भएन। त्यो अब त्यसलाई म मेरो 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 बुझाइमा त्यो व्याख्या गरेँ है। अब त्यसको अर्थ अर्को होला, संविधानले पनि सुन्नु अन्तर्राष्ट्रियमा होला, तर हिजो हामी पोलिटिकल सुन्नु पोलिटिकल पार्टीहरू जो हामी अन्तर्राष्ट्रिय जात मान्छौँ, कुनै जात छैन आज महिला पुरुष मात्रै छ भन्छौँ, अनि त्यहीँ बिचमा दलित भनियो भने त्यसले लिएको सङ्कल्प ठिक भएन, त्यसले लिएको सामाजिक न्याय ठिक भएन होइन भन्नु न।
अन्तर्राष्ट्रियमा फरक छ फेरि। तपाईँको आफ्नो व्यक्तिगत ठिक छ,
त्यो त्यसले लिएको त्यो जुन त्यो अहिले त समावेशीका कुरा छ नि, त्यो ठिक भएन। त्यो भएको हिसाबले समग्र एउटा कुरो ऊर्जा शक्ति आउँछ हेर्नुहोस्। अनि दलितमा के छ भने जस्तै तपाईँको शिक्षामा अहिले लाउनु पऱ्यो, धार्मिक हिसाबमा लाउनु पऱ्यो, सांस्कृतिक हिसाबमा लाउन पऱ्यो र सामाजिक र राजनीतिक हिसाबमा लाउनु पऱ्यो। इकोनोमिक आफ्नो पाटो छ, कुरा भन्नु नि, गैर दलित पनि छन् नि त तपाईँका दुखी गरिबहरू छैनन् होइन भन्नुहोस् न।
पक्कै छ।
कहिलेकाहीँ म वडामा सबै दलितकै मात्रै दलित मात्रै तपाईँको हिजोको दलित होइन नि त, अब त आफू परिश्रम गरेर खान सक्नु भएको छन् होइन भन्नुहोस् न।
ए त्यो समुदाय पनि आफै पनि सम्मानित पेसा छ, शिवकला भएको चाहिँ हो।
होइन सुन्नु सुन्नु सम्मानित पेसा छ, सबै पेसा छ होइन, सबै त्यो छ, हो शिवकला छ। आज दलितहरू इन्जिनियर हुन्, आविष्कार हुनु उहाँहरू होइन, सबै त्यही गर्छन्, सबै गाडी आवासहरू गर्छन्।
टाटा र बाटा चाहिँ काम त त्यही गर्छन् होइन?
हिजो गन बन्दुकहरू चाहिँ आज राजनीतिक रूपान्तरमा तपाईँको चाहिँ हतियारबाट आउने सबै एउटा त्यो रूपान्तरबाट आउने चाहिँ आज उहाँले आविष्कार गर्नुभएको, उहाँलाई इन्जिनियरको संज्ञा किन दिनुहुन्न त्यो राज्यले? त्यो व्यवस्थापन किन गर्न सकेन? आज दलित भनेको त ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, शास्त्रमा के छ, ब्राह्मण ठुलो टाउको होइन तपाईँको, अनि तपाईँको चाहिँ क्षेत्रीयहरू चाहिँ श्रेष्ठ होला वा होइन, अनि तपाईँको वैश्य भने यो भयो, अनि शूद्र भनेको तल पैतला बनायो। त्यो किसिमको व्यवहार हुनु भएन शूद्र। त्यो कसले बनाएको? हामीले बनायो नि। अन्त के भन्छ, जन्म जायते शूद्र कर्म जाते फलम पनि भनेको छ। जन्म नै शूद्र हुन् सबै, बाहुन क्षेत्रीय खारे कोही होइन, तर कर्म चाहिँ तपाईँको जन्म जायते शूद्र कर्म जाते फलम पनि भनेको नि त। फेरि कर्म नै फल हो कोही दलित होइन, कोही गैर दलित होइन, तर हाम्रो समाज हामी जति रूपान्तरमा लागेको ठाउँको ठाउँमै जानुहोस्, चेन्ज केही भएको छ, सुन्नु सुन्नु के चेन्ज केही भएको छ?
अध्यक्षज्यू, परिवर्तनका
लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि धेरै रूपान्तर भएको
वडाले चाहिँ कसरी हेरेको छ?
छ। सुन्नु सुन्नु, राज्यले त्यो त्यही पोलिसीले टेक्नु त हो नि हामीले नि, त्यही हिसाबले पनि हामीले समान रूपले हेरेका छौँ। तर साथीहरूमा पनि अब हिजोको उत्पीडित समुदाय, हिजोको दलित
यहाँको आन्सरलाई मैले यसरी बुझ्दा हुन्छ अथवा चाहिँ दर्शकले अडियन्सले यसरी बुझ्दा हुन्छ, दलित भन्ने शब्दभन्दा पनि त्यो दलित भन्ने शब्द हटाइदिँदा कस्तो हुन्छ?
होइन, यस्तो त्यो केही केहीमा यो फोरममा आएको, पार्लियामेन्टमा पनि आएको, त्यो पार्लियामेन्टमा सदनमा गएर बोल्नुभयो दलितको प्रतिनिधिहरू, सांसदहरू बोल्नुभयो, सुन्नु बोल्नुभयो।
यहाँको आन्सर है फेरि मेरो होइन।
जस्तै पार्लियामेन्ट भनेको त केन्द्रको पार्लियामेन्ट, सङ्घीयको पार्लियामेन्ट हुनुहोस् न, तर त्यो लागु भएन। तर एउटामा के भने दलित अहिले तपाईँ कुनै कुनै ड्राफ्टमा भोट्दाखेरि कुनै बच्चालाई दलित भनेपछि त्यहीँमध्ये पनि म त अलि निच रहेछु कि भने उसलाई त्यो फिलिङ हुन्छ हेर्नुहोस्, तर त्यो शब्दै हटाउनुपर्छ। उत्पीडित समुदाय भन्नुहोस् होइन भन्नुहोस् न, अरू अन्य भन्नुहोस् न, त्यो भने कि आफैमा चाहिँ तपाईँको अनि त्यहाँ फेरि हो नि त त्यो मूल त्यो संविधानको मुनिको ठेलीमा पनि त्यही छ हेर्नुहोस्। तर एउटा कहिलेकाहीँ के छ भने त्यो त पचेर आएका मान्छेले त केही भएन, कहिलेकाहीँ आफैमा चाहिँ डिप्रेसन हुने कुराहरू, उसँग योग्यता छ, उसँग क्षमता छ होइन, सबै कुरा हुँदा पनि कता कता कस्तो म नागरिक हुँदा हुँदा पनि नागरिकको व्यवहारले बाँच्न सकेका छैन भन्ने विषयमा समाजमा उसलाई त्यस्तो फिलिङ हुनसक्छ। त्यो हिसाबले पनि यो पार्लियामेन्टमा उठाउँदा उठाउँदा पनि यसलाई कार्यान्वयन भएको छैन होइन। यो दलीय फेरि राजनीतिबाटै रूपान्तर हुने कुरा हो। यसलाई थोरै अलिकति फरक चाहिँ तपाईँको शब्दावली राखेर पनि ल्याउन सकिन्छ। हामी नागरिक हौँ, सबैलाई समान किसिमको हक अधिकार हुनुपर्छ भन्ने विषयमा संविधान हामीले बनाउँछौँ।
भन्ने यहाँको आन्सर।
संविधान अनि तपाईँको चाहिँ हामीले कुन चिज भने अनि त्यो संविधान गर्दा के त्यो विषयको सन्दर्भमा त्यो गरौँ। र एउटा उत्पीडित समुदायमा म हिजोको दलित हुँ, म दलित भन्ने बित्तिकै हेप थिचोमिचो गर्छन्, हेप्छन् होइन भन्ने किसिमको आफ्नो अधिकार लिन सक्नु पऱ्यो। उत्पीडित समुदाय दलितले पनि मैले भने कोही कसै कहाँ एउटा तपाईँको किसान गर्न गएको छ, कोही कसैसँग मजदुरी गर्न गएको छ भने उसको पारिश्रमिक उसले चाहिँ दिनु ठोकै लिनुपर्छ, औँलो ठोरा लिनुपर्छ, हो कि भन्नुहोस् न, त्यो किसिमले लिनुपर्छ। अब मलाई यसो भन्दैछ दिनुहुन्न कि हजुर भन्ने किसिमले त भएन नि त होइन। त्यो किसिमले गर्दा पनि अब उहाँहरूमा पनि इच्छा शक्ति हुन पऱ्यो, लाग्नु पऱ्यो, परिवर्तनको अगाडि आउन पऱ्यो होइन। अब तर हिजोको र आजकोमा धेरै फरक छ, चेन्ज भएको छ, धेरै परिवर्तन आएको छ
वडा नम्बर 28 मा चाहिँ केही परिवर्तन आएको छ विकासका लागि चाहिँ तपाईँले कार्यक्रमहरू के के ल्याउनु भएको थियो दलितका लागि
होइन। यस्तो छ विकासको हिसाबमा नि अब मैले ल्याउनुभन्दा पनि अब हाम्रा सुन्नु हामीले होइन वडाले ल्याउने विषयमा नि साथीहरूलाई अब यस्तो हुन्छ के भने कार्यक्रम ल्याउने, कार्यक्रमबाट परिणाममुखी आउनु पऱ्यो।
अथवा चाहिँ वडाले चाहिँ?
ल्याउने, बजेट खर्च गर्ने, खाजा साजा खाने, कापी कलम बाँड्ने, त्यो हिजोको कार्यक्रम हो कि त्यो।
हो, पक्कै पक्कै,
हिजो उपमहानगरपालिका त्यही गर्थ्यो, गाविस त्यही गर्थे होला, त्यहाँबाट सिक्दा सिकिन्छ। डिजिटलमा बोर्डमा राखेर होइन, तपाईँको चाहिँ प्रोजेक्टमा राखेर यी हुन् ऊ हुन् अधिकार बिचमा यी हुन् भनेर धेरै कुरा सिक्छ। तर त्यो चाहिँ टोल टोलमा लानु पऱ्यो, बस्ती बस्तीमा लानु पऱ्यो, आमा आमा समूह लानु पऱ्यो। नेतृत्व विकास तपाईँको आमा समूहबाट सुरु गर्नु पऱ्यो। आज दलितको छोरो म अध्यक्ष किन नबन्ने भन्नु पऱ्यो, कोषाध्यक्ष सचिव किन नबन्ने, उसँग पनि त्यो थोरै सामाजिक रूपले आउनु पऱ्यो, थोरै राजनीतिसँग जोडिनु पऱ्यो। राजनीति भनेको त परिवर्तनको सम्भाव हो नि, हो कि भन्नुहोस् न, त्यससँग जोडिनु पऱ्यो। अनि त्यसको अलावा चाहिँ तपाईँको हामीले बजेटिङ चाहिँ व्यवस्था अब गरेका छौँ।
ठिक छ,
अब धेरै कुराहरूमा चाहिँ अब उहाँहरूको आधार आवश्यकता अनुसारको, जस्तै दलितहरूलाई उत्थानको विषयमा, जस्तै हिजो कहिलेकाहीँ के छ अहिले आफ्नो पेसा पनि तपाईँको चाहिँ हस्तान्तर हुन पर्ने ठाउँ लोप हुँदैछ, तर त्यो पेसालाई संरक्षण गरेर भनेर हामीले गरेका छौँ। जस्तै तपाईँको हिजोका बाजाहरूलाई व्यवस्थापन गर्नुपर्छ, पुस्तालाई हस्तान्तर गर्नुपर्छ भनेको छ होइन भन्नुहोस् न।
पक्कै, ठिक छ,
आज जुत्ता सिलाउनु सार्कीले मात्रै सिलाउँछ, कपडा चाहिँ परियारले मात्रै सिलाउँछ, बाजा चाहिँ तपाईँको आज परियारले मात्रै बजाउँछ, अनि तपाईँको ती आँसीहरू अरू अरू तपाईँको विश्वकर्मा मात्रै गर्छ होइन। तैपनि तिमीहरूको हिजो अर्को किसिमको पेसा अहिले आधुनिक पेसा बनाऊ भनेर पनि हामीले त्यस्ता कार्यक्रम पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ।
पक्कै। वडाको विकासमा अन्य पार्टीलाई चाहिँ कसरी सहभागी गर्नुभएको छ?
अहिले यस्तो छ, बेला बखतमा तपाईँको उहाँसँग समन्वय गर्छौँ। हामी उहाँसँग समन्वय गरेर के छ भने यो सार्वजनिक महत्त्वको विषयमा हामी उहाँसँग आइडिया लिन्छौँ। अब उहाँले दिएका आइडियालाई हामीले अनुसरण गर्छौँ।
साथ सहयोग रहेको छ उहाँहरूको?
अब उहाँहरूको चाहिँ यस्तो, अब त्यो साथीहरूले चाहिँ सबैले त्यो गर्नुपर्छ, यो समय किन गर्नुपर्छ भन्नुहुन्छ भने आज उनीहरूको मात्रै छन्, उनीहरू मात्रै गर्छन् भन्ने होइन, भोलि म त्यो ठाउँमा म पनि जान्छु भन्ने विषयमा त त्यही हिसाबले पोलिटिक्स गरे होला नि त फेरि, हो कि भन्नुहोस् न। त्यसले गर्दा पनि के छ भने सकारात्मक सुझाव मैले पाएको छु होइन, र मैले पनि दिएको छु। त्यो हिसाबमा हामीमा इच उदर हुनुपर्छ, सबै हामी दलीय यो रूपान्तरमा लाग्नुपर्छ र समग्र विकासमा जोडिनुपर्छ भन्ने विषयमा होला। हाम्रा जनताको अभिमत आयो, हामी त्यही किसिमको स्पिडमा गनाएका छौँ, त्यही किसिमको मेलो पुऱ्याउन हिँडेका छौँ भने त्यो मेलो पुऱ्याउन सबैको साग सर्त चाहिन्छ होइन। कुनै चाहिँ अब मैले मात्रै सबै कुरा भन्छु, सबै भ्याउँछु, सबै मिलाउँछु भन्ने विषय भन्दा नि सबैले सहयोग गरेर हाम्रो वडा कस्तो बनाउने भन्ने विषयमा हाम्रो सकारात्मक सुझाव हुन पऱ्यो र एउटै लक्ष्य पनि त्यही हुन पऱ्यो।
घोषणापत्रमा जारी गरेका सबै कामहरू सकिए कि अझै बाँकी छन् गर्नुपर्ने?
यस्तो छ। अब ती अलिकति बहुवर्षीय योजना कतिपय लक्ष्य जस्तै म तपाईँलाई उदाहरण गरेँ, मेरो घोषणापत्रमा के छ भने स्याङखुदीदेखि ठुलाकोट हुँदै मादीसम्म केबुल कार भन्थे एउटा पर्यटकीय हिसाबले। त्यो चाहिँ तपाईँको वडाले पनि सक्दैन, सरकारले पनि सक्दैन, होइन भन्नुहोस् न। त्यो कतिपय चाहिँ तपाईँको समन्वय गरेर जाने गाडीको साझेदारीमा जाने कुरा हो, पब्लिकसँग जाने कुरा हो, होइन भन्नु। कहिले कहिले त्यो हुन्छ नि त, त्यो जाने कुरा हो। त्यसले गर्दा पनि के छ भने त्यो त योजनामा राखियो नि त। त्यसले किन समग्र जस्तै स्याङखुदी बेग्नेस्थलबाट आयो, ठुलाकोट एउटा ऐतिहासिक कोटबाट आयो, मादी रिभर जस्तै भोलि त्यो सबै के भयो त, मादी पनि जोडियो, ठुलाकोट पनि जोडियो, बेग्नेस पनि जोडियो, होइन। त्यसले जस्तै त्यस्तालाई चाहिँ हामी ठुलो प्रोजेक्टमा रूपमा लान्छौँ भने अरू यहाँका चाहिँ आधारभूत चिजहरूलाई त्यसलाई चाहिँ हामीले अब त्यो गरेका छौँ। अपुरालाई हामी पुरा गर्छौँ, होइन, पुरा गर्छौँ। अहिले धेरै कुराहरू चाहिँ हामीले चाहिँ अब गरेका छौँ।
पक्कै चुनाव पनि नजिकै आउँदैछ, के छ अब चाहिँ आगामी योजना अथवा चाहिँ प्लानिङ के छ, कहाँ देख्न पाउँछ यहाँको जनताले तपाईँलाई?
होइन, यस्तो छ, ठिक छ। अब मलाई जनताले जहाँ देखे पनि म जनतासँगै हुन्छु, जनताको बिचमै हुन्छु। म कार्यकारीमा रहे पनि नरहे पनि म जनताको चाहिँ एउटा जनतासँगै रहने काम गर्ने मेरो सोचका साथ त्यो साथ म अगाडि बढेको छु। अब भोलि एउटा सङ्गठनले भोलि मलाई कहाँ जिम्मेवार दिन्छ, होइन, जनताको अभिमत आउने भन्ने आफ्नो ठाउँमा छ। मलाई जनताले माया मानिदिए हुन्छ, होइन। म जनतालाई मैले पनि भनेको छु, भोलि म अहिले वडा अध्यक्ष छु, भोलि म कुनै ठाउँमा नरहे पनि मेरो नम्बर लिएर जानुहोस्, मैले मेरो सामर्थ्य अनुसार तपाईँलाई सेवा गर्नेमा म समर्पित रहनेछु भन्ने किसिमको मैले बाचा गरेको छु। यिनै कुराहरू हो।
अध्यक्षज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी राजनीतिक यात्राको पनि सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सबै यो विकासका क्रम, विकासका कुरा राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
यहाँ लगायत यहाँको टिमलाई, गोल्डन I टेलिभिजनले जुन वडा नम्बर 28 धेरै मिडियाका साथीहरू पनि आउनु भएको छ। कतिपय यो सहर क्षेत्रका अलिक बढी फोकस हुँदो रहेछ, ग्रामीणमा आएर पनि वडा नम्बर 28 कस्तो छ, यो त मेयरको वडा हो, जिल्ला समन्वयको वडा हो, निर्मल एउटा युवा वडा हो, होइन, कस्तो छ के छ भन्ने विषयमा अब तपाईँहरू आउनुभएको छ, हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो। यो अवसर दिएकोमा अब यो तपाईँ टेलिभिजन लगायत हाम्रो स्पेसली चिरञ्जीवी भुर्तेलले हाम्रो वडावासी पनि हुनुहुन्छ, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट, वडा परिवारको तर्फबाट हार्दिक नमस्कार, बिदा हुन चाहन्छु।
हस्, thank you, धन्यवाद।
नमस्ते।
दर्शकबिन, विभिन्न जिल्ला नगरपालिका गाउँपालिका हामी पुग्ने गर्दछौँ। आज पोखरा महानगरपालिकाको वडा नम्बर 28मा छौँ। वडा नम्बर 28मा मफसल राजनीतिक विशेष कार्यक्रम यहाँ समक्ष राख्यौँ र कार्यक्रम उत्पादनमा सहयोग गर्न हुने वडा अध्यक्ष निर्मल दियालीप्रति आभार व्यक्त गर्दै, निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।